मलाई सोध्न मन लागेको चाहिँ कस्तो भन्दाखेरि यो युवाहरू चाहिँ अहिले डिजिटल प्रविधिमा एकदमै अगाडि छन् भनेर भन्छ, झन् जेनजी, जेन अल्फा होइन, धेरैवटा जेनेरेसन्सहरू आउनु भएको छ। अब यो शिक्षा, उद्यमशीलता, सामाजिक सञ्जालदेखि धेरै ठाउँमा चाहिँ प्रेजेन्सहरू हेर्ने हो भने it's youth होइन, युवाहरू नै बढी चाहिँ प्रभावकारी रूपमा चाहिँ भएको देखिन्छ। सो तपाईँको दृष्टिकोणले अब अलिकति सायद हजुरले सिम्प्लिफाई गरेर पनि भनिदिनुपर्छ होला हामी सबैजनालाई, यो साइबर सुरक्षाको क्षेत्रमा चाहिँ अवसरहरू चाहिँ के कस्ता छन्, त्यसको बारेमा थोरै प्रकाश पारिदिनु होला अनुरोध गरेँ।
हस्, thank you. अब साइबर सुरक्षा भनेको थाहा छ सबैजनालाई? हामीले अहिले भर्खर डिजिटलाइजेसनको कुरा गऱ्यौँ नि होइन। हामी अब हाम्रो सर्भिसेसहरू सबै अनलाइन जाने कुरा गरिरहेछौँ, हामीले सोसियल मिडिया चलाउने कुरा गरिरहेछौँ। अब फिजिकली गर्नुपर्ने कामभन्दा अनलाइन गर्नुपर्ने काम धेरै भइसक्यो। हामी धेरै टाइम अनलाइन वर्ल्डमा बिताउँछौँ होइन। त्यो भइसकेपछि साइबर सुरक्षाको अपर्च्युनिटीहरू चाहिँ सधैँ बढ्छ नै के। अब सबै कुरा जति अनलाइन भयो त्यति त्यहाँ सेफ हुनुपर्ने हो नि त होइन। सेफ्टी त फिजिकल वर्ल्डमा पनि साइबर वर्ल्डमा पनि दुइटैमा चाहियो। तर अब फर इक्जाम्पल कलेजको एक्जाम दिने चाहिँ फिजिकली गएर दिँदाखेरि सर्टन कुराहरू गर्नु पर्ला, त्यही कुरा अनलाइन मुभ भएपछि त अनलाइन त्यसलाई कसरी सेफ राख्ने भनेर हेर्नु पर्यो। सो जति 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 सर्भिसेसहरू अनलाइन जाँदै गर्छ, जति हाम्रो इन्टरेक्सनहरू अनलाइन बढ्दै जान्छ, त्यति धेरै सुरक्षित हुनुपर्ने हुन्छ। त्यो भन्ने बित्तिकै साइबर सुरक्षाको अपर्च्युनिटिजहरू पनि बढ्यो। अब त्यो भोलि घट्ने भन्ने त नामै छैन, किन वर्ल्डै पुरै अनलाइन मुभ हुँदैछ। फेरि अब नयाँ नयाँ टेक्नोलोजिजहरू आउँदैछ, एआई आउँदैछ, ब्लकचेन आउँदैछ, तिनीहरूलाई कसरी सुरक्षित राख्ने, तिनीहरूमा के गर्नुहुन्छ, सुरक्षाको पाटोहरू के हो, त्यो सबै हेर्नु पर्यो नि त होइन। अब नेपालमा अहिले यो टेक्नोलोजीको चेन्ज अनुसार अहिले नेपालमै पनि के भइरहेछ भने वर्क फ्रम होम गर्न मिल्छ कति है। यहीँ बसेर विदेशी कम्पनीहरूमा काम गरिरहेको मान्छेहरू कति धेरैजना छ। अघि रमेशजीले पनि भनिहाल्नुभयो 6000 हाराहारी छ आइटीमा भनेर है। उनीहरू सबै आइटीको मात्रै होइन, साइबर सुरक्षाको पनि काम गर्छन् यहीँ बसेर। अब संसारभरि नै साइबर सुरक्षाको ट्यालेन्ट ग्यापको हामीले कुरा गर्छौँ सधैँभरि। त्यो फिल्डमा चाहिँ 2 मिलियन 3 मिलियन छ ट्यालेन्ट ग्याप भनेको ट्यालेन्टेड मान्छे, साइबर सुरक्षाको ट्यालेन्ट भएको मान्छे कम्पनीजहरूलाई चाहिरहेको हुन्छ, उनीहरूले भेकेन्सिज खोलिरहेको हुन्छ, मान्छे पाउँदैन होइन। त्यो ग्याप बढ्दो छ, अझ घट्दो छैन, किनभने संसारभरि हरेक कुरामा सबैलाई यो ट्यालेन्ट चाहिन्छ है। अब नेपालमा नै अहिले कति धेरै साइबर सुरक्षाको कम्पनीहरू खुलेको छ, जसले नेपालभित्र मात्रै होइन बाहिर गएर पनि आफ्नो सर्भिसेसहरू बेचिराखेको छ, साइबर सुरक्षाको सर्भिसेसहरू बेचिराखेको छ होइन। नेपालभित्र पनि यस्तो कुराहरू कति भइराखेको छ। न्युजमा हेरिराख्नु भयो भने यो ठुल्ठुलो कम्पनीजहरू धेरैको चाहिँ बग बाउन्टी भन्ने प्रोग्राम हुन्छ, जुनमा चाहिँ उनीहरूको एप सफ्टवेयरहरूमा केही प्रब्लम भेट्यो भने उनीहरूलाई भनिदिने हो होइन। त्यो भयो भने उनीहरूले रिवार्ड गर्छन्, उनीहरूको क्राइटेरियाभित्र पऱ्यो भने रिवार्ड गर्छन्। हाम्रै नेपालकै न्युजमा कति आइरहेको हुन्छ, यो मान्छेले यति बग बाउन्टी जित्यो, यो मान्छेले यति बग बाउन्टी जित्यो भनेर। कसैले $3000 जित्या छ, कसैले $1000 जित्या छ, कसैले कति जित्या छ। सो अब पहिला पहिला अफिसै गएर काम गर्नुपर्ने, यहीँ गएर काम गर्नुपर्ने भन्ने नै हटाइदियो क्या अहिलेको डिजिटल वर्ल्डले। सो अरू कम्पनीजहरूको जुन रिवार्ड प्रोग्राम छ त्यहाँ गएर पनि गर्न मिल्यो होइन। म यहीँ बसेर म संसारमा जहाँ पनि जे पनि सिक्छु भन्यो भने त्यो पनि अपर्च्युनिटी छ। म यो काम गर्छु, जे गर्न पनि मिल्छ। अहिले एकदमै नै धेरै अपर्च्युनिटी छ र यहीँ बसेर गर्न मिल्ने कुराहरू छ, बाहिरै जानुपर्छ भन्ने नै छैन।
Thank you so much. म अब उज्जवल आचार्यकोमा आउन चाहन्छु फेरि होइन। अघि न रमेश सरले पनि यो डिजिटल गभर्नेन्समा चाहिँ युवाहरूको भूमिका कस्तो हुनुपर्छ भनेर थोरै प्रकाश पार्नु भएको थियो। अब तपाईँलाई प्रश्न चाहिँ के छ भने तपाईँ अब अध्ययन अनुसन्धानहरू गर्ने क्रममा हाम्रो यो डिजिटल साक्षरता सम्बन्धी कार्यक्रम अनि यो युथ र टेक्नोलोजीलाई लिङ्क गरेर अब एकदम बिग वर्ड सुनिन्छ नि त होइन। सो त्यसमा चाहिँ तपाईँले यसो हेर्दाखेरि जस्तै अस्ति भर्खर सरकारको नीति तथा कार्यक्रम पनि अनाउन्स भयो होइन। सो यो विभिन्न कार्यक्रमहरू जुन सरकारले सङ्घीय सरकार अथवा प्रादेशिक सरकार अथवा स्थानीय सरकारले लिएर आइराखेको हुन्छ, तपाईँले चाहिँ त्यो कार्यक्रमहरू युवाहरू जुन हाम्रो आज यहाँ जमात हुनुहुन्छ, यो युवाहरूको चाहिँ वास्तविक आवश्यकता अथवा इन्ट्रेस्टसँग म्याच भएको चाहिँ कतिको पाउनु भएको छ? यदि पाउनु भएको छ भने कस्तो पाउनु भएको छ, पाउनु भएको छैन भने चाहिँ के गर्दा राम्रो हुन्छ त्यो पनि भनिदिनु होला।
अरू कुरा त म भन्न चाहन्न। डिजिटल लिट्रेसीको कुरा अथवा साइबर सेक्युरिटीको जुन कुरा हामी यहाँ गरिरहेछौँ त्योसँग चाहिँ कम्पेयर टु प्रिभियस पोलिसिजहरू, योभन्दा अगाडि आएका पोलिसिजहरूमा हेर्दाखेरि र अहिले आउँदाखेरिको एउटा ठुलो डिफ्रेन्स चाहिँ के देखिन्छ भन्दाखेरि कि अहिले चाहिँ एवेरनेस लेभल, हामीले यो गर्नुपर्छ भन्ने एवेरनेस लेभल चाहिँ हाई भएर देखिन्छ, जुन चाहिँ पोलिसी लेभलको डकुमेन्टहरूमा तपाईँले देख्नुहुन्छ। त्यो भनेको के त भन्दाखेरि डिजिटल साक्षरतालाई चाहिँ प्रवर्धन गरिनेछ भन्ने जस्ता शब्दहरू चाहिँ केही वर्ष अगाडिसम्म सुनिन एकदमै कम सुनिन्थ्यो, अहिले चाहिँ अनिवार्य जस्तै बनेको छ। तर सँगसँगै ग्याप चाहिँ के हो त भन्दाखेरि कि त्यो डिजिटल साक्षरता अथवा चाहिएको चिज के हो र हामीले गर्न चाहेको चिज के हो भन्ने चाहिँ भन्ने त्यो बोध चाहिँ, त्यो ज्ञान चाहिँ हामी कसैसँग पनि अलिक पुरा रूपमा छैन जस्तो चाहिँ मेरो अनुभव छ। किनभने हामीले के गर्यौँ त भन्दाखेरि एउटा खालको सोच्यौँ, हाम्रो नेपालको स्कुल पढ्ने युवाहरूलाई मिडिया र सूचना साक्षरता या डिजिटल साक्षरताका विषयमा जानकारी दिनुपर्छ भनेर हामीले काठमाडौँमा बसेर एउटा खालको कोर्स डिजाइन गऱ्यौँ। त्यसलाई चाहिँ नेपालभरिका स्कुलहरूमा, केही स्कुलहरूमा, 100भन्दा बढी स्कुलहरूमा इम्प्लिमेन्ट गरेर त्योबाट आएको नतिजालाई हेर्दाखेरि चाहिँ के पायौँ त भन्दाखेरि कि प्रत्येक ठाउँमा प्रत्येक प्रदेशको आवश्यकता चाहिँ फरक फरक रहेछ। त्यो फरक फरक रहेछ भन्नुको रहेछ भनेर थाहा भएपछि हामीलाई चाहिँ मेरो अनुभव चाहिँ के हो त भन्दाखेरि अब डिजिटल साक्षरताको कार्यक्रम गर्ने हो भने या मिडिया र इन्फर्मेसन लिट्रेसीको कुराहरू, साक्षरताको कुराहरू गर्ने हो या चाहिँ यो विषयमा चाहिँ राज्यका विभिन्न तहले कार्यक्रमहरू अगाडि बढाउने हो भने चाहिँ पहिलो आवश्यकता चाहिँ त्यो निड भन्ने कुरो के निड भन्ने कुरो चाहिँ टप टु बटम अप्रोच भन्दा पनि बटम अप अप्रोच चाहिँ आवश्यक छ। तपाईँहरूले त्यसमा पनि चाहिँ अब हाम्रो चाहिँ भूमिका के हुन सक्छ भनेर सोच्यो भने चाहिँ तपाईँहरूले पनि बोल्नु पर्यो कि हाम्रो आवश्यकता यो हो, खोइ त तपाईँहरूले यो कुरा चाहिँ गरिदिएको। अहिले त अघि मैले भने नि कि तपाईँहरूसँग च्यानल छ, तपाईँहरू मुख्यमन्त्री या मन्त्रीहरूसँग यहाँ आजको यो कार्यक्रममा मात्रै होइन, अरू बेला चाहेको बेला जुनसुकै बेला पनि उहाँहरूसँग कम्युनिकेट गर्न सक्नुहुन्छ, उहाँहरूलाई प्रश्न सोध्न सक्नुहुन्छ। उहाँहरूले नदेखा जस्तो गरे पनि देखिरहनु भएको हुन्छ, सुनिरहनु भएको हुन्छ। त्यति कुरा चाहिँ विश्वास गर्नुहोस्। उहाँहरूले टिम राख्नु भएको हुन्छ जसले त्यो कुरा वाच गरिरहेको हुन्छ। कम्तीमा गाली गर्नुभयो भने चाहिँ उहाँहरूलाई पक्का थाहा हुन्छ, प्रशंसा गरेर चाहिँ मलाई थाहा भएन, गाली गर्नुभयो भने चाहिँ पक्का थाहा हुन्छ। किनभने मैले कहिलेकाहीँ गाली गरेर काहीँ ट्विटतिर या फेसबुकतिर यसो अलिकति क्रिटिकल्ली लेखेँ भने त्यसो चाहिँ नलेखिदिए भए हुन्थ्यो भन्ने आउँछ खबर भनेपछि उहाँहरूलाई थाहा भइरहेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो आवश्यकता के हो, तपाईँहरूको आवश्यकता के हो, मैले नै भनौँ न, म कतिपय कुरामा तपाईँहरूसँग कनेक्ट गर्न सक्छु आफूलाई जस्तो लाग्छ, तर मै पनि डिस्कनेक्ट रहेछु भन्ने चाहिँ मेरो अनुभव हो। म त कुरा गरिरहेको हुन्छु, स्कुलहरूमा गइरहेको हुन्छु, स्कुलको बालबालिकाहरूसँग कुरा गरिरहेको हुन्छु, युवाहरूसँग विभिन्न कार्यक्रमहरूमा इन्टरेक्सन गरिरहेको हुन्छु। मै डिस्कनेक्ट मलाई फिल हुन्छ भने हाम्रो जो नीति निर्माताहरू छ उहाँहरू पक्कै डिस्कनेक्ट हुनुभएको छ। सजिलो पनि छैन सबैजनासँग कनेक्ट गर्न, तर त्यो चिज कम्प्लिट गरिदिने माध्यम चाहिँ हामी बन्न सक्छौँ कि यो जो कार्यक्रम जुन प्लेटफर्म छ त्यो प्लेटफर्मबाट चाहिँ जान सक्छौँ कि। एउटा चिज चाहिँ के हो भने त्यो चाहिन्छ भन्ने बोध, त्यो चाहिन्छ है भन्ने चाहिँ आवश्यकता महसुस चाहिँ भएको छ, सबै खालको सबै तहको सरकारमा त्यो आवश्यकता महसुस भएको छ, आवश्यक पनि छ। मेरो हिसाबले हेर्दाखेरि त एकदमै बेसिक लेभलको जुन हामी आधारभूत ज्ञान भन्छौँ, विशेष गरिकन चाहिँ दुईटा विषयमा, एउटा चाहिँ साइबर सेक्युरिटीको विषयमा, अर्को चाहिँ हामी जसलाई डिजिटल हाइजिन भन्छौँ, जुन भनेको चाहिँ तपाईँले डिजिटल उपकरणहरू या डिजिटल प्लेटफर्महरू चलाउँदाखेरि गुड प्र्याक्टिसेस के हो, not necessarily how to protect yourself, तर कसरी आफूलाई त्यसमा चाहिँ राम्रो देखाउने भनौँ न, कसरी त्यसलाई सही रूपमा प्रयोग गर्ने भन्ने हिसाबले त्यो डिजिटल हाइजिनको प्र्याक्टिसका आधारभूत ज्ञान र कति चाहिँ साइबर सेक्युरिटीको आवश्यक ज्ञान चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
त्यो चिजमा चाहिँ फोकस्ड हुन सकेको देखिन्न। धेरै जस्तो नीति तथा कार्यक्रमले चाहिँ जे कुरालाई डिजिटल साक्षरता भनेर भनिरहनु भएको छ त्यो चाहिँ साइबर क्राइमलाई कम गर्ने भन्नेतिर गएको देखिन्छ। भनेको त्यसको कनोटेसन जुन कनेक्सन छ त्यो चाहिँ नेगेटिभ कनेक्सन छ। मैले अघि पनि भने नि, मेरो विश्वास र मेरो अनुभव के हो भने नेपालमा digital tools, digital platforms including social media 99% is on good use. 1% bad use भइरहेछ, क्राइमको लागि युज भइरहेछ भने त्यो 1%लाई हेरेर बनाइएको चिजले हामीलाई राम्रो गर्दैन। हामीले चाहिँ फोकस केमा गर्नु पर्यो त भन्दाखेरि जुन राम्रो प्रयोग भइरहेछ त्यो राम्रो चिजमा फोकस गऱ्यौँ भने जुन रमेशजीले भन्नुभएको छ कि जुन हामी डिजिटल ई गभर्नेन्सको कुरा गरिरहेछौँ त्यसको बेनिफिटलाई चाहिँ एक्सप्लोइट गर्न सक्ने, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँमा बसेर यसलाई चाहिँ सही रूपमा र राज्य आफ्नो देशको, आफ्नो समाजको, आफ्नो तपाईँ हुनुभएको लोकतन्त्रकोमा तपाईँ चाहिँ भाग लिन सक्ने गरेर जसरी जुन ठाउँमा बसेर गर्न सक्ने त्यसको सही प्रयोग गर्न सक्नुहुन्छ त्यो कुरालाई चाहिँ प्रवर्धन गर्न सकिन्छ। त्यो भएर मलाई लाग्छ के भन्दाखेरि कि हाम्रो एडभोकेसी पनि त्यो साइबर क्राइम थोरै हुने साइबर क्राइमलाई सम्झेर होइन कि धेरै प्रयोग हुने सही प्रयोगलाई हेरेर यसलाई अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने फोकस हुनुपर्थ्यो। त्यो चाहिँ मैले अलिकति ग्याप देखेको छु अहिलेको नीति तथा कार्यक्रमहरूमा।
हस्, thank you. यहाँ हामीसँग केही प्रश्नहरू अलरेडी आइ पनि सकेका छन् होइन। म त्यो प्रश्न पछिको समयलाई जोगाउँदै र हामीले तयार गरेको केही प्रश्नसँग मिल्ने पनि भएको भएर हाम्रो यस्मिन भट्टराई म्यामलाई एकजना यहाँ साथीको चाहिँ अलि तितो अनुभव रहेछ होइन, म नाम भन्दिनँ, उहाँको अनुभव सुनाउँछु अनि त्यो सँगै प्रश्न पनि राख्छु। केही समय अगाडि चाहिँ उहाँको फेसबुक आइडी ह्याक भयो होइन। फेसबुक आइडी ह्याक भइसके पछाडि चाहिँ त्यो आइडीबाट नकारात्मक पोस्टहरू चाहिँ जान थाल्यो। उहाँले चाहिँ साइबर क्राइम ब्युरोमा चाहिँ निवेदन पनि दिनुभयो होइन। निवेदन दिइसके पछाडि 15-20 दिन बितिसक्दा पनि, सायद आजको दिनसम्म 15-20 दिन बितिसक्दा पनि उहाँको चाहिँ आइडी रिकभर पनि भएको छैन, डिलिट पनि भएको छैन र त्यहाँबाट पोस्टहरू चाहिँ गइराख्ने, नराम्रो नकारात्मक पोस्टहरू चाहिँ गइराख्ने चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति भनौँ न तनाव बढ्ने भयो, मानसिक अवस्थामा पनि अलिकति असर गर्ने भयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो डिजिटल टेक्नोलोजीको फिल्डमा यो सम्मको लापरवाही भनेर भन्नुभएको छ उहाँले, सायद हाम्रो राज्यले भनौँ साइबर क्राइमसँग पनि उहाँले इन्डिकेट गर्न खोज्नुभयो होला एउटा कुरा। र सँगसँगै यो अनुभव सुनाउँदै गर्दा मलाई सोध्न मन लागेको प्रश्न चाहिँ यही डिजिटल सेक्युरिटीको पर्सपेक्टिभमा यो अहिले हामीले हेऱ्यौँ भने हामी सबैजनाको टाउको चाहिँ माथिभन्दा निहुरेको छ, हामी धेरैजना चाहिँ फोनमै छौँ होइन। प्रविधिमा यति चाहिँ इन्टु भइसक्यौँ, फोनमा टेक्नोलोजीमा यति इन्टु भइसकेका छौँ हामी, यसले गर्दाखेरि यो उपकरणसँग चाहिँ हामी धेरै भर परिसक्यौँ होइन। हुँदाखेरि चाहिँ नेपालमा यो साइबर सुरक्षाका चुनौती, एउटा त अहिले भर्खर मैले लाइभ इक्जाम्पल पढेरै सुनाएँ, सो यो चुनौतीहरू चाहिँ के कति थपिएका छन् होइन, हजुरको अनुभव अथवा अध्ययन अनुभव जे छ त्यसले चाहिँ के देखाइरहेको छ यो ग्रोइङ साइबर सेक्युरिटी च्यालेन्जेसको बारेमा थोरै कुराहरू सेयर गरिदिनु। उहाँको कन्सर्न पनि यदि एड्रेस गर्न सक्नुहुन्छ तपाईँको क्यापेसिटीले भने त्यो पनि प्लिज एड्रेस गरिदिनु होला। Thank you.
हजुर, हामीले केही समय अगाडि साइबर ब्युरो, काठमाडौँको साइबर ब्युरोसँग पनि कुरा गरेका थियौँ। उहाँहरूको डेटा अनुसार, मलाई अहिले एक्ज्याक्टली नम्बर त याद छैन, तर उहाँहरूको डेटा अनुसार चाहिँ अगाडिको वर्ष 9,000 हाराहारीको केस थियो भने त्यो वर्ष 19,000 20,000 हाराहारीको केस थियो रेजिस्टर भएको। यो चाहिँ रेजिस्टर मात्रै भएको केस है, फेरि उहाँहरूको नजाने केस त कति हुन्छ होइन। अनि उहाँहरूको च्यालेन्ज चाहिँ के हो भन्दा, इन्सिडेन्टको कुरा भइसक्यो हुनाले उहाँहरूको च्यालेन्ज चाहिँ थोरैजना हुनुहुन्छ। अस्ति नैसम्म केही महिना अगाडिसम्म देशभरिको सबै इस्युजहरू उहाँहरूका पुग्थ्यो, उहाँहरूले हेर्नु पर्थ्यो होइन। कोही एकजना त्यस्तै हामीले थाहा भएको मान्छेको पनि इस्यु हुँदाखेरि उहाँहरूले हेर्नै सक्नु भएन, किनभने त्यस्तो कति आउँछ कति हुन्छ भन्नुहुन्छ उहाँहरूले। अब अहिले चाहिँ रिसेन्टली डिसेन्ट्रलाइज भएर सबै जिल्लाबाट हेर्न मिल्ने त भएको छ, तर जसले हेर्नुपर्ने हो उहाँहरूलाई प्रपर तालिम छ कि छैन त, पुगिसकेको छ कि छैन, उहाँहरूले त्यसलाई के गर्ने हो उहाँहरूलाई पनि त थाहा हुनु पऱ्यो नि त। ल हेर भनेर मात्रै भनेर त पुगेन होइन। सो त्यो सबै प्रोसेसमा पनि अलिकति टाइम लागेको हुनाले मेबी हुनसक्छ यो भएको। लापरवाही त होइन होला भन्ठान्छु म। एटलिस्ट मैले सिआइबीसँग जति कुरा गरेँ त्यो हेर्दाखेरि उहाँहरू पनि एकदमै चिन्तित हुनुहुन्छ, यो कसरी रोक्ने, यसलाई हामीले के गर्न सक्छौँ भनेर।
जस्तो अहिले मेटालाई चाहिँ फेसबुकको पेरेन्ट कम्पनी मेटालाई चाहिँ नेपालमा रेजिस्टर गर्नु पर्यो भनेर सरकारले दबाब दिइराखेको भन्ने कुरा पनि आइराखेको छ नि होइन। त्यो किन आइरहेछ भन्दा यस्तो यस्तो केसेसहरू मेटालाई रिपोर्ट गर्दाखेरि मेटाले फास्ट एक्सन लियोस्। हामीले रिपोर्ट गर्छौँ, फेरि अब मेटाकोमा त कति होला नि त यस्तो रिपोर्टहरू त कति होला कति होला, उनीहरूले कसरी प्रायोरिटाइज गर्ने, कुनलाई पहिला एक्सन लिने, त्यो फेरि उनीहरूको आफ्नै छुट्टै टाउको दुखाइ छ होइन। त्यही भएर एटलिस्ट नेपालले भनिसकेपछि यहीँ अफिस भयो भने चाँडै काम गरोस् भन्ने पनि एउटा पाटो चाहिँ हो कि किन यहाँ रेजिस्टर गर्नु पर्यो भनेको। सो उहाँलाई थाहा छ यो प्रब्लम छ भनेर, कति सल्भ गर्न सकिँदैन पनि भन्ने थाहा छ। जस्ट तपाईँहरूलाई एउटा जेनरल जानकारी चाहिँ अकाउन्ट ह्याक भयो भने रिकभर गर्न चाहिँ एकदमै गाह्रो छ है, रिकभर हुन्छ भन्ने चाहिँ एक्सपेक्ट नगर्नु होला है, त्यो जेनरली हुँदैन। कुनै एकदम त्यस्तै केस पऱ्यो भने रिकभर मेबी होला, नत्र रिकभर हुँदैन। त्यस्तो पोस्टहरू हटाउनलाई पनि गाह्रै छ, किन धेरै नै हुन्छ। मेटाले कसरी गर्छ, कहिले गर्छ, अहिले त उनीहरूले कति एआई युज गर्यो भन्छ, तर पनि अब कहिले हुन्छ कसरी हुन्छ त्यो गाह्रो कुरा हो। सो सबभन्दा राम्रो भनेको अर्को अकाउन्ट बनाउने, एटलिस्ट आफ्नो साथीहरूलाई चाहिँ मेरो यो नचलाऊ है भन्ने। त्योभन्दा अगाडिको इजी भनेको चाहिँ आफ्नो अकाउन्टमा प्रपर प्रोटेक्सन्सहरू हाल्ने, त्यो भयो भने ह्याक हुन अलिकति गाह्रो हुन्छ, आफू सचेत हुनुपर्छ। अब रिस्क त यही एउटा इक्जाम्पलबाटै देखियो होइन, बेसरी बढेको छ। मेरो अकाउन्ट ह्याक गरेर मेरोबाट जे पाए त्यही पोस्ट गर्ने एउटा खालको छ। अर्को भनेको मेरो अकाउन्ट जस्तै अर्को अकाउन्ट बनाइदिने, मेरो आजकै यो फोटो लिएर, मेरो नाम तपाईँहरू सबैलाई थाहा भइहाल्यो, मेरो यो फोटो लिएर यास्मिन भट्टराई भन्ने अर्को एउटा फेसबुकमा अकाउन्ट खोल्यो भने त त्यो जो पनि हो नि, मैले नै खोल्या हुनुपर्छ भन्ने छैन। अनि यास्मिन बनेर यास्मिनको साथीलाई चाहिँ मलाई एकदम अप्ठ्यारो पर्यो, मलाई अलिकति पैसा पठाइदेऊ भन्यो भने त पठाइहाल्छ होइन। सो त्यस्तो केसेसहरू एकदम धेरै बढेको छ। कतिपय ठाउँमा चाहिँ अब अहिले हामीले यो ई वालेटहरूको ई सेवा खल्तीहरूबाट ठगी हुने कुराहरू, वाट्सएपबाट ठगी हुने कुराहरू धेरै सुनेको छौँ है। त्यस्तोमा चाहिँ कस्तो पनि हुन्छ भन्दा मैले ब्याङ्क अकाउन्टहरू चलाउँदिनँ, सो अब तिमीले चलाउँदैनौ, तिम्रो अकाउन्ट म चलाउँछु, म तिमीलाई महिनाको 20,000 रुपियाँ दिन्छु भनेर भन्छ। अब मलाई त के भयो र घरमा बसी बसी 20,000 आइरहेछ भरे उसले त त्यो वाट्सएपबाट ठगेको पैसा सबै त्यो अकाउन्टबाट बाहिर निकाल्नलाई युज गर्ने रहेछ कि होइन। त्यो भएपछि पुलिस कसको आयो भन्दा त ऊ त त्यो मेरोमा आयो, किनभने अकाउन्टको नाम त मेरो छ, ठगेको पैसा त्यहाँबाट कहाँ देखिया छ। सो त्यस्तो त्यस्तो केसेसहरू छ। अर्को एउटा एकदमै बढेको भनेको चाहिँ ब्ल्याकमेलिङ है, न्युजहरू सेयर गरेर ब्ल्याकमेल गर्ने। केटालाई पनि हुन्छ, केटीलाई पनि हुन्छ। केटीलाई मात्रै हुन्छ भन्ने पनि एउटा छ हाम्रोमा सोचाइ, तर त्यो होइन, केटालाई पनि हुन्छ। सो हामीले चाहिँ अब हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर सेयर गर्छौँ, ओहो यस्तो अब संसारमा त्यो अर्को मान्छे जस्तो कोही छैन जस्तो लाग्छ, हामीले सबै कुरा सेयर गर्छौँ, भोलि गएर रिलेसनसिप बिग्रिन्छ, त्यही कुरा उसले बाहिर सेयर गरिदिन्छ। त्यस्तो केसेसहरू छ। अब बिस्तारै अहिले चाहिँ यो चाहिँ सबै सोसियल मिडिया एस्पेक्ट, ह्युमन्सहरूलाई अट्याक गर्ने एस्पेक्ट भयो होइन। अब अहिले चाहिँ हामीले कम्पनीजहरू अट्याक गरेर पनि देखिन थालेको छौँ। कहिले कुनै बिलबोर्ड ह्याक भयो भने न्युज आउँछ, त्यहाँ I love you लेखेर कसले हो, कसले अस्ति को एकजना नेतालाई गाली गरेर बिलबोर्ड ह्याक गर्यो, अब अहिले कुन ब्याङ्क ह्याक, ब्याङ्क त नभनौँ, कुन कम्पनी ह्याक भयो, के भयो भन्ने पनि न्युजहरू हामीले आजकल चाहिँ बढी सुन्न थालेको छौँ। सो त्यस्तो केसेसहरू पनि बढ्दै नै छ।
एउटा अनपपुलर ओपिनियन दिन्छु है यो विषयमा। एक्सट्रिमली सरी जसको फेसबुक ह्याक भयो, तपाईँलाई सिङ्गल आउट गर्न खोजेको होइन, तर जब तपाईँ खोलामा हाम फाल्नुहुन्छ भने पौडी खेल्न सिकेर जानुहुन्छ कि नसिकिकन जानुहुन्छ? सिकेर जानु पर्यो नि होइन। फेसबुक अकाउन्ट या जिमेल अकाउन्ट ह्याक हुने कन्डिसन भनेको के हो भने तपाईँले पौडी खेल्न नजानेको हो मोस्ट अफ the cases. चारवटा कुरा मैले भनिदिन्छु, यो चारवटा कुरालाई तपाईँले पालना गर्नुभयो भने तपाईँको एकाउन्ट कहिले पनि ह्याक हुँदैन। नम्बर 1, 2FA भन्ने सुन्नु भएको छ? सुन्नुहोस्, पत्ता लाउनुहोस्, हाल्नुहोस् आफ्नो एकाउन्टमा। दोस्रो कुरा, never click on any link that you receive on your mobile, on your messenger, on your Facebook. कुनै पनि लिङ्क तपाईँको मेसेन्जरमा आएको, फोनमा आएको या सोसियल मिडियामा कुनै तरिकाबाट आएको लिङ्क कहिले पनि क्लिक नगर्नुहोस्। तेस्रो चिज, आफ्नो डिभाइस बाहेक अरूको डिभाइसमा आफ्नो लगइन कहिले पनि नगर्नुहोस्। चौथो कुरो, आफ्नो डिभाइस अरूलाई कहिले पनि प्रयोग गर्न नदिनुहोस्। तपाईँहरूको एकाउन्ट 99.99% सेक्योर हुन्छ है। अब यति कुरा त जानेर चलाउन सुरु गर्नु पर्यो क्या कम्तीमा हामी तपाईँ हामी जस्तो युवाले, होइन?
एउटा सानो एक्जाम्पल सेयर गरिहाल्छु ल। यो सबै अब तपाईँहरूले यस्तो राम्रो टिप्स पाउनु भएको छ होइन। एउटा चाहिँ के भएछ भन्दा सानो, मैले अलिकति टाइम त लिएँ तर सानो इन्सिडेन्ट, एउटा मान्छेले एउटा बच्चाले गेम खेल्दो रहेछ अनि उसले अहिले त गेमिङको फरम्सहरू छ नि त, फरम्समा गएर अरूहरूसँग खेल्ने गेम हो नि त होइन, एक्लै एक्लै खेल्दैन। अनि फरममा कोही एकजनाले चाहिँ भाइ ओहो तिमी त यस्तो राम्रो गेम खेल्दो रहेछौ मलाई पनि सिकाउ न भनेछ। अब हामीलाई कसैले कस्तो राम्रो भन्यो भने त खुसी लाग्छ नि त, वा मलाई त साँच्चीकै आउँदो रहेछ भन्ने हुन्छ होइन। अनि उसले हुन्छ म सिकाउँछु भनेछ। अनि के गर्ने त, कसरी सिकाउने त भन्दाखेरि तिमीले खेलेको, तिमीले स्क्रिन सेयर गर, खेलेको मलाई देखाऊ अनि म त्यही हेर्छु, म त्यहाँबाट सिक्छु भनेछ। त्यो फोन चाहिँ त्यो बच्चाले बुवाको युज गर्दो रहेछ होइन। अब महिनौको रिलेसनसिप हो कि यो, एकैचोटिको होइन, कुरा गर्दै गयो कुरा गर्दै गयो त्यो भयो। अनि बुवा को हो, नाम के हो, कहाँ काम गर्ने, के गर्ने, त्यो बच्चा कहाँ गर्ने, सबै कुराहरू भएछ। अनि उसले स्क्रिन सेयर गरेर गेम खेल्ने, अनि अब स्क्रिन सेयरमा ओटिपीहरू आउँदाखेरि माथि एउटा मेसेज आउँदाखेरि माथि आउँछ, हामीले स्वाइप गरेर चलाइराख्न मिल्यो नि। त्यस्तै एउटा आएछ, ओटिपी भनेर थाहा छ सबैलाई? ओके, सो आएछ होइन, उसले स्वाइप गर्यो, माथि चलायो, भरे भएको चाहिँ के रहेछ भने उताको मान्छेले अब बाउको नाम थाहा छ, सबै कुरा थाहा छ, ब्याङ्कको लगइन गर्न ट्राई गर्यो, ओटिपी आयो, उसले त स्क्रिन सेयर भइरहेछ नि त, उसले देख्यो त्यो ओटिपी होइन, अनि ब्याङ्कमा लगइन गर्यो, एकछिनपछि बुवाको पैसा छैन। सो यो जति चलायो त्यति आफू केयरफुल हुनुपर्ने कुरा छ। अब हामीलाई लाग्छ कि मैले अहिले भर्खर उहाँले भन्दै गर्दाखेरि सिकाउनु पनि त पऱ्यो नि, मैले भन्न लागेको थिएँ, बट then के के कुरा मात्रै सिकाएर पोसिबल हुन्छ, धेरै कुरा अब सबै कुरा सिकाएपछि मात्रै गर्ने भन्ने पनि हुँदैन, सबै कुरा कसैले सिकाइराख्न पनि पोसिबल हुँदैन। आफू अलिकति सचेत चाहिँ हुनै पर्छ, आफूले यो कुराहरू खोज्नै पर्छ कसरी गर्ने भनेर।
एकाउन्ट रिकभरीको कुरामा चाहिँ तपाईँको एकाउन्ट ह्याक भयो भने प्रहरीले रिकभर गर्न सक्दैन, ढुक्क हुनुहोस्। कसैले तपाईँको एकाउन्ट रिकभर गर्न सक्छ भने तपाईँ आफैले हो, तर त्यसको लागि तपाईँले अकाउन्ट खोल्दाखेरि जे जति डिटेल हाल्नु भएको थियो करेक्ट डिटेल हाल्नु पर्यो। हामी के गर्छौँ, 16 वर्ष नपुगिकन एकाउन्ट खोल्न पाइँदैन, गलत डेट अफ बर्थ हालेर एकाउन्ट खोल्छौँ। त्यहाँ जे जस्तो सुरुमा क्वेसनहरू सोध्या छ मन लागि एन्सर हालिदिएर सुरु गर्छौँ एकाउन्ट साइन अप गर्दाखेरि। अनि जब रिकभर गर्न खोज्छौँ त्यो बेला चाहिँ त्यसले गर्दाखेरि प्रब्लम हुन्छ कि तपाईँसँग ती चिजहरू करेक्ट छन्, तपाईँको डिभाइसहरूमा करेक्ट एक्सेस राख्नु भएको छ, धेरै चिजहरू तपाईँको करेक्ट छ, नामहरू करेक्ट छ भने चाहिँ एकाउन्ट रिकभरी तपाईँले गर्न सक्ने सम्भावना चाहिँ हाई हुन्छ। तपाईँको एकाउन्ट अरूले रिकभर गर्न सक्दैन।
हस्, thank you. म अब रमेश सरकोमा जान चाहेँ। यहाँ अर्को फेरि प्रश्नहरू आएको छ, हुन चाहिँ एउटा यस्मिन म्यामलाई आएको छ, तर मैले रमेश सरलाई नै डिरेक्ट गरेँ किनभने उहाँलाई अझै बढी रेलेभेन्ट होला भनेर। अघि न यस्मिन म्यामले पनि भन्नुभयो यो ट्राफिक पुलिस बोर्डहरू चाहिँ ह्याक भएको होइन यो। अनि अर्को इन्ट्रेस्टिङ भनेको चाहिँ हामी यो डिजिटल गभर्नेन्सको, ई गभर्नेन्सको नारा दिँदै गर्दाखेरि क्लासिक एक्जाम्पल लाइसेन्सको सबै अनलाइन सर भर्यो अनि प्रिन्ट गर्यो अनि फेरि कार्यालय त्यही कागज बोकेर गयो। हामी चाहिँ पेपरलेस गभर्नेन्सको पनि कुरा गरिरहेको हुन्छौँ। अनि ई गभर्नेन्स भनेर कहिलेकाहीँ चाहिँ अलिकति भनौँ न हाम्रो बुझाइ पनि क्या, सिसिटिभी क्यामेरा, कम्प्युटर होइन, त्यसरी पनि बुझाइ भनेर त्यो हाम्रो बुझाइ पनि एउटा त्यो एङ्गलबाट भएर पनि हो कि सायद होइन। अनि अर्को चाहिँ यो प्रिभेन्ट नभइरहेको किन, जस्तो यो ह्याक हुने हाम्रो सरकारी वेबसाइटहरू ह्याक हुने, अहिले यस्मिन म्यामले पनि यसमा अझै प्रकाश पार्न सक्नु, हाम्रो सेक्युरिटीको लेभल कस्तो छ भन्ने। रमेश सरलाई सोध्न खोजेको चाहिँ यो डिजिटल पहुँच मार्फत आइडिया त पारदर्शिता पनि हो नि त एउटा होइन, पारदर्शी बनाउनुपर्छ भन्ने, तर अब यो अपारदर्शिता चाहिँ लुकाउने माध्यम भयो कि भने जस्तो पनि प्रश्न गरिरहनु भएको छ यताबाट होइन। अनि यो कागजविहीन शासनको सुशासनको कुरा त मैले भर्खरै गरेँ। अनि अर्को चाहिँ सेकेन्ड क्वेसन यो सँगसँगै हामीले चाहिँ यो ई गभर्नेन्सको कुरालाई कसरी हामीले फुलफिल किन गर्न नसकिरहेको हो, जस्तै सबै कुरा अनलाइन गरेर तिर्न चाहिँ ब्याङ्कै पुग्नुपर्ने होइन, प्रिन्टै गरेर पुग्नुपर्ने, कस्तो टाइपको ई गभर्नेन्स हो त्यो, कहाँ के कुराले अड्काइरहेको हो त्यो एउटा प्रकाश पारिदिनु। अनि अन्तिममा चाहिँ हामीले यो ई गभर्नेन्स र डिजिटल गभर्नेन्सको कुरा गर्दै गर्दाखेरि यो डिजिटल डिभाइड पहुँचको कुरा फेरि पनि यो डिजिटल डिभाइडलाई चाहिँ हामीले कसरी एड्रेस गर्छौँ, मैले दुईवटा प्रश्न राखेँ, त्यो दुइटै लगभग अडियन्सबाटै आएको, तर हामीले पनि कभर गर्ने भएको मैले त्यो दाइलाई चाहिँ त्यो प्रश्न सोधेँ। Thank you.
अब तपाईँहरूको पहिलो प्रश्नमा अब फेसलेस सर्भिस डेलिभरी होइन, जसले तपाईहरुलाई सेवा प्रदान गर्छ। अब अहिलेसम्म दिएको सेवाबाट मान्छेले मान्छेलाई भेटेर सेवा दिने र लिने गर्दा त्यसको लागत बढी लाग्यो, समय बढी लाग्यो, त्यसमा अनावश्यक रूपमा कतिपय सेवा लिने मान्छेले अब घुसै दिनु पर्यो। यो मैले भने होइन, 2075मा अख्तियारको होइन, अख्तियार भनेको त सरकारी निकायले गरेको अध्ययन र अनुसन्धानबाट 53% मान्छेले मालपोतमा आफ्नो जग्गा किनबेच गर्दा, रजिस्ट्रेसन गर्दा घुस तिर्छन् भनेर आएको छ। तपाईहरुले अख्तियार दुरुपयोग निवारण आयोगको रिपोर्टलाई हेर्न सक्नुहुन्छ, त्यो चाहिँ पब्लिकली पाउन सकिन्छ। अब तपाईहरुले सोध्नु भएको प्रश्नमा म 2 वर्ष अगाडि म पोखरेली मान्छे, पोखरामा मेरो जग्गाको नामसारी गर्न गएँ र नामसारी गर्न गइसकेपछि पहिला जग्गाको जुन कर तिर्नुपर्छ, म मेरो ओडामा गएँ। ओडामा गइसकेपछि ओडामा कर तिर्न मलाई चाहिँ साह्रै सजिलो भयो। अपेक्षा त म घरमै बसेर मेरो ओडाको अथवा मेरो चाहिँ तपाईँको घर जग्गा करको ट्याक्स तिर्न सकौँ भन्ने हो, जुन अहिले ललितपुर नगरपालिकाले सुरु गरेको छ, महानगरपालिकाले। तर पनि म गएँ, एकदमै तपाईँको यस्तो प्रभावकारी सेवा मैले पाएँ। र सेवा भनेको जहिले नै तुलना हुन्छ। म त्योभन्दा अगाडि जाँदा कति दुःख पाएको थिएँ, ओडाले यस्तो राम्रो सर्भिस दियो। जब म त्यो ओडामा कर तिरेर मालपोत कार्यालयमा गएँ र मालपोत कार्यालयमा गएर सबै चिज प्रक्रिया पुरा भयो। मालपोत कार्यालयले पनि अहिले आफूलाई डिजिटाइजेसन गरेको छु भन्छ। डिजिटाइजेसन गर्नु भनेको कम्प्युटरले लाल पूर्जा प्रिन्ट गर्ने मात्रै होइन, तर मेरो काम सकिनुभन्दा अगाडि सफ्टवेयर ह्याङ भयो भनेर म 2 दिन अन्नेसेसरी पोखरामा बस्नुपर्ने स्थिति आयो। अब यसमा चाहिँ है, अब यस्ता उदाहरणहरू तपाईँ हामीले प्रशस्त बेहोरेका छौँ, भोगेका छौँ। अब दुर्भाग्यवश यो देशको राहदानी विभागको समेत तपाईँको सफ्टवेयर होइन तपाईँको ह्याङ भएर कति दिन चाहिँ सेवा दिन सक्दैन। अब यसमा मूलभूत रूपमा तिनवटा चिज हो। यदि हामी आशावादी भएर कुरा गर्ने हो भने 5 वर्ष अगाडिको स्थितिभन्दा अहिले कम छ होइन, अब 5 वर्षमा सुधार होला भन्ने कुरा हो। र यसमा हामीले अलिकति नीतिगत तहमा हेर्ने हो भने मलाई लाग्छ दुई तिनवटा कुरा हुन्। एउटा अब त्यो चिजलाई, त्यो व्यवस्थालाई अलिकति स्मुथ रूपमा अगाडि लग्नको लागि स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको नीति नियम कानुन त्यो अनुसार बन्नु पर्यो, त्यो बनेको छ कि छैन। र अर्को नीति नियम कानुन बन्यो, नीति नियम कानुन जहिले पनि कुनै पनि चिजको सुरुवात गर्ने प्रारम्भ बिन्दु हो। त्यो भइसकेपछि त्यसलाई त्यो नीति र कानुन र व्यवस्था भएको सेवा र सुविधा दिनको लागि संरचना छ कि छैन, पूर्वाधार छ कि छैन, त्यो हेर्नु पर्यो। र सबभन्दा ठुलो समस्या पूर्वाधार हाम्रो कमजोरी हो। पूर्वाधार पनि छ, नीति पनि बन्यो, तर चाहिँ महत्त्वपूर्ण कुरा लास्ट बट not list के हो भने क्षमता छ कि छैन। त्यो तपाईँको चाहिँ प्रविधि डिजिटाइजेसन भनेको त तपाईँको कहिल्यै पनि साध्य होइन, यो त साधन नै हो होइन। त्यो साधन सञ्चालन गर्नको लागि त्यहाँ बस्ने व्यक्तिहरूको क्षमता के छ कि छैन भन्ने कुरा हो। हामी कहाँ के हो भने तुलनात्मक रूपले नीति तहमा त्यो व्यवस्था सङ्घमा छ, प्रदेशले एकदम सुरुवात गरेको छ, बागमतीले त अझ तुलनात्मक रूपले अरूले भन्दा राम्रो गरेको छ, स्थानीय सरकारले पनि केही सुरुवात गरेको छ। तर हाम्रो समस्या भनेको के हो भने पूर्वाधार संरचनामा र क्षमतामा र तपाईँको कहिलेकाहीँ त्यहाँ गर्ने काम गर्ने कर्मचारीको एटिच्युडको पनि प्रब्लम हो। किनभने जब तपाईँको फेसलेस सर्भिस तपाईँहरूले पाउनुहुन्छ, जब मान्छे त्यहाँ जाँदैन भनिसकेपछि 53% जो मान्छेहरूले सरकारी रेकर्डमा अन्नेसेसरी घुस खुवाएर आफ्नो काम गर्थे, ती 53% मान्छेहरूले पाउने मान्छे त्यसमा बाधा र व्यवधान हुने भयो। भनेपछि ती व्यक्तिहरूको पनि एउटा चाहिँ तपाईँको एउटा ठुलो जबरजस्त तपाईँको एउटा अलिकति रूढिवादी परम्परागत रूपको सोच हुन्छ र त्यसले गर्दाखेरि पनि खास गरी संरचना, इन्फ्रास्ट्रक्चर र ह्युमन क्यापिटलको इस्युबाट मेरो विचारमा त्यो नभएको हो। र अब त्यही सम्बन्धमा उहाँहरूले चाहिँ अलिकति यो साइबर सेक्युरिटीको माग पक्ष भन्नुभयो, डिमान्ड साइड भन्नुभयो, जुन इन्ट्रेस्टिङ पनि भयो। अब यो बागमती प्रदेशले आयोजना गरिरहेको अथवा बागमती प्रदेश युवा सम्मेलन बागमती प्रदेशको सहयोगमा आयोजना भइरहेको स्थितिमा तपाईँहरूको प्रदेशमा के छ त साइबर सेक्युरिटीको रूपमा भन्दा अलिकति पोलिसीको म कुरा गर्छु। र बागमती प्रदेशलाई एउटा ठुलो जिम्मेवारी के छ भने यो चाहिँ सङ्घीय राजधानी भएको प्रदेश हो। जहिले पनि बागमती चाहिँ रोल मोडल हुनुपर्छ कि। बागमतीले जस्तै अघि मैले तपाईँहरूलाई एउटा उत्साहित तथ्याङ्क पेस गरेँ नि त, 70-72 अरब नेपाली रुपियाँ तपाईँको आइटीको सेवा बाहिर दिए बापत यहाँ यो देशले कमायो भने, तर त्यो कमाउनेमा मलाई लाग्छ पक्कै पनि धेरै प्रतिशत बागमतीको होला, किनभने यो सङ्घीय राजधानी हो। त्यो हिसाबले नि यस्ता चिजहरूमा बागमतीको भूमिका चाहिँ बढी देख्छु म। बागमती प्रदेशले गरेको चिजलाई अरू प्रदेशहरूले त्यही चिजमा चाहिँ त्यही पदचापलाई पछ्याउनु पर्ने स्थिति हो। तर बागमती प्रदेशको अलिकति तपाईँको चाहिँ नीति तथा कार्यक्रमहरू हेर्दाखेरि बागमती प्रदेशले प्रयास चाहिँ गरेको तर गरि नसकेको स्थितिमा यहाँ मेरो विचारमा प्रदेश सरकारको कहीँ कतै कोही प्रतिनिधि पनि हुनुहुन्छ होला। दुईटा चिज बागमती प्रदेशलाई म गर्न अनुरोध गर्छु। एउटा चिज तपाईँहरूले ई गभर्नेन्स मास्टर प्लान बनाउनु भएको छ, त्यो दस्तावेजमा मात्रै छ, त्यसलाई चाहिँ चाँडै नै अलिकति त्यसलाई रिभ्यू गरेर त्यसलाई एप्रुभ गरेर इन्डोर्स गर्यो भने एउटा बाटो लिन्छ। सबभन्दा आधारभूत चिज पोलिसी हो कि ऐन हो, कानुन हो, पोलिसी हो, दस्तावेज हो, रणनीति हो, त अब पछि नै माथि जाने हो। त्यसपछि हामी भौतिक पूर्वाधारका कुरा गर्छौँ, त्यसपछि क्षमताका कुरा गर्छौँ। अर्को अब हाम्रो यस्मिनजीले र उज्जवलजीले जुन किसिमको एउटा डरलाग्दो स्थिति तपाईँहरूलाई भनिदिनु भयो, त्यसको लागि यहाँको जसरी सङ्घीय सरकारमा साइबर सेक्युरिटीको स्ट्राटेजी छ, यो बागमतीले पनि आफ्नो प्रदेशको स्ट्राटेजी बनायो भने अब नीति भइसकेपछि त्यसमा कसरी कम गर्ने, एउटा डिमान्ड साइडमा तपाईँहरूले आफूलाई कसरी सचेत गर्ने भन्ने उज्जवलजीले भन्नुभयो, तर त्यसमा राज्यको पनि त दायित्व हो नि त, होइन? राज्यले कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्ने, कम गर्ने भन्ने कुरा, यी दुईटा नीतिहरू चाहिँ छिटै नै प्रदेश सरकारले अगाडि ल्यायो भने यो राजधानी तपाईँको चाहिँ सङ्घीय राजधानी भएको प्रदेश अरूभन्दा अगाडि जान्छ र अरूले पनि सिक्न सक्छन् भन्ने मेरो अनुभव। अब जहाँसम्म डिजिटल डिभाइडको कुरा छ, अघि नै मैले तपाईँहरूलाई भने अब 75% मान्छेहरूमा तपाईँको चाहिँ इन्टरनेट पेनिट्रेसन छ, 132% मान्छेहरूको मोबाइल पेनिट्रेसन छ। नेपाल मात्रै एउटा धेरै कम मध्ये देश हो जसले चाहिँ दुईवटा सिम बोकेर हिँड्छ नेपालमा। मैले त बोकेको छैन, अब आफ्नै छ, उहाँ एनसेलको मान्छे उहाँले भन्नु होला। अब 132% पेनिट्रेसन छ, तथ्याङ्क सुन्दा त एकदमै उत्साहित हुनेछ नि त। 100 जनामा 132वटा मोबाइल छ, होइन? यो देशमा बस्ने 75% मान्छेहरूको इन्टरनेट पेनिट्रेसन छ। तर चाहिँ हामीले सोच्नुपर्ने कुरा के हो भने जम्मा 31% मात्रै डिजिटल लिट्रेसन, होइन, साक्षरता 31% मात्रै छ। त्यसमा पनि हामीले हेर्ने हो भने सहरमा बढी छ। यदि तपाईँको चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरको तुलना यही प्रदेशको दोलखा र सिन्धुपाल्चोकसँग गर्ने हो भने फरक छ, रसुवासँग गर्नुपर्ने फरक छ। त्यो भएर यो तपाईँको डिजिटल डिभाइडको कुरा के हो भने क्षेत्रको हिसाबले ग्रामीण तह पछाडि छ, सहरमा बढी छ। लिङ्गको हिसाबले तपाईँको चाहिँ महिलाहरू पछाडि होलान्, पुरुषहरू यसमा बढी छन्, तपाईँ हामीले नै सामान्य हेर्न सकिन्छ। अलिकति तपाईँको चाहिँ सोकल्ड कथाकथित तपाईँको चाहिँ जातीय कुरा गर्ने हो भने अलिकति तपाईँको चाहिँ केही वञ्चितीकरणमा परेका, पछाडि परेका, पछाडि पारिएका वर्गहरूको तुलनामा केही अगाडि परेका वर्गहरूमा त्यसको पहुँच बढी छ। त्यो भएर यो तपाईँको जातीय, क्षेत्रीय, लैङ्गिक हिसाबले तपाईँको चाहिँ निश्चित वर्गहरू यो सूचना र प्रविधिको सेवाबाट जति आफू लाभान्वित हुनुपर्ने नपरेको हुँदा यसले गर्दाखेरि डिजिटल डिभाइड भएको छ र यो डिजिटल डिभाइड एउटा चाहिँ डरलाग्दो तपाईँको चाहिँ परिणाम हो। यसलाई कम गर्नको लागि फेरि पनि तपाईँहरूको चाहिँ अब युवाहरूको बढी सक्रियता, संलग्नता, तपाईँहरू एउटा चाहिँ चेन एजेन्टको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ।
हस्, thank you Ramesh sir. मैले अब उज्जवल आचार्यकोमा आउन चाहेँ। अलिकति हाम्रो अघि नै यो के भन्छ एथिकल युजको कुरा पनि थोरै एड गरिदिनु। हामीले चाहिँ यो टेक्नोलोजीलाई तपाईँले चाहिँ उता जिम्मा दिने जस्तो कुरा गर्नुभयो, अब यसलाई अलिकति अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले चाहिँ डिजिटल प्राइभेसी र एथिकल टेक्नोलोजी युजबारे पनि एउटा थोरै कसरी प्रयोग गर्ने त त्यसो भए अहिले हुन त तपाईँले 99 र 1%को फर्मुला त दिइसक्नु भएको छ होइन, त्यो सँगसँगै यो डिजिटल गभर्नेन्सलाई चाहिँ बढावा दिँदै जानुपर्ने, त्यसलाई संस्थागत गर्दै जानुपर्ने हो खास आइडियल्ली आजको दिनमा। तर चाहिँ हामीले तपाईँकै केही बहसहरू पनि सुनेका थियौँ होइन, तर सरकार चाहिँ अलिकति कडा हुन खोजेको जस्तो पाइएको थियो। यो सामाजिक सञ्जाल विधेयक होइन, यो मिडिया विधेयक अनेक कुराहरू सुन्दाखेरि चाहिँ त्यसले चाहिँ युवाहरूलाई अलिकति तर्साएको जस्तो पनि बुझिएको थियो। सो त्यो तातो बहस अस्ति भर्खरै पनि भएको थियो होइन। सो के भन्नुहुन्छ यसबारे? भनेको यो सरोकारवालाहरू जो नीति निर्माण गर्ने तहमा छन् उहाँहरू चाहिँ अलिक सङ्कुचित भएको हो कि जस्तो लागेको, किन सङ्कुचित भयो यो चाहिँ तपाईँको यो सोसल मिडियाको एङ्गलबाट एकचोटि भनिदिनु नि, म त्यस पछाडि यस्मिन म्यामकोमा आउँला।
यो कुनै नयाँ कुरा होइन, मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु कि अब जो मान्छे हिजोका दिनमा बोल्न सक्दैनथे, जो मान्छेको बोली हिजोको दिनमा बिक्दैन थियो, जो मान्छेको बोली हिजोको दिनमा प्रभाव थिएन, त्यो मान्छेको बोलीको प्रभाव हुन थाल्यो, त्यो मान्छे बोल्न थाल्यो, त्यो मान्छे चाहिँ मेरो मान्छे हो कि होइन भन्ने थाहा भयो भने, थाहा भएन भने शक्तिमा बस्ने मान्छेहरूलाई चाहिँ जहिले पनि समस्या हुन्छ। त्यो समस्या के हुन्छ भने भोलि म जुन ठाउँमा छु, माथिल्लो तह जहाँ छु त्यहाँ म बसिरहन सक्छु कि सक्दिनँ भन्ने चाहिँ अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले जहिले पनि एउटा समाजको संरचना जुन हुन्छ, सामाजिक संरचनामा जो मान्छे माथि रहेको हुन्छ, जसलाई हामी एलाइट भन्छौँ, एलाइट वर्गलाई जहिले पनि समस्या के हुन्छ भने कि म विरुद्ध चाहिँ मेरा कुरा थाहा हुन थाले, म विरुद्ध बोल्न थाल्यो, म मेरा कुराहरू अरूलाई थाहा हुन थाल्यो भनेपछि त्यसको पहिलो प्रयास के हुन्छ, यो चिजलाई मैले कसरी राखिरहने त, मेरो जे शक्ति थियो त्यसलाई मैले कसरी यथास्थानमा राखिरहने त भन्दाखेरि प्रयास मैले के गर्छु त भन्दाखेरि जे थियो त्यसलाई चाहिँ यथास्थितिमा राख्ने, जसलाई यथास्थितिवाद भनेर तपाईँहरूले भन्नुहुन्छ, सामान्य रूपमा सुन्नुभयो होला। यत्तिकै राखिरह्यो भने त म पावरफुल भइरहेँ, यो त यो जुन अर्डर छ यो चेन्ज भएन, म शक्तिमा भइरहेँ भन्ने भ्रम हुन्छ। त्यो हिसाबले चाहिँ अहिले जे जति यो कुराहरू भइरहेछ, मैले अघि पनि भने नि कि थोरै मात्रामा मान्छेहरूले यसको नकारात्मक प्रयोग गरिरहेछन्। साइबर क्राइमहरू पनि प्रयोगका हिसाबले कम्पेयर गर्ने हो भने साइबर क्राइम कमै छ हो। त्यो हिसाबले चाहिँ पर्सेन्टेजका हिसाबमा गऱ्यो भने त्यो हिसाबले त्यति चिजलाई देखाएर हामी सबैले गरिरहेको प्रयोगलाई सङ्कुचित गर्ने प्रयास भएको हो वास्तवमा। यो चाहिँ त्यो चेन्ज अफ अर्डर हुन्छ नि। अब तपाईँहरूले बोलेको कसरी सहन हो? तपाईँहरूले हिजोका दिनमा भोट मात्रै दिनुहुन्थ्यो, हामी जित्थ्यौँ, अब तपाईँहरू बोलेर तपाईँहरूले चाहिँ मेरो जित कि हारमाथि निर्णय गर्न थाल्नुभयो भने त्यो सहने मान्छेले सहन सक्दैन। यो ठ्याक्कै यो नयाँ मैले भनेको कुनै नयाँ कुरा होइन। तपाईँहरूमध्ये कतिपयले सोसियोलोजी या पोलिटिकल साइन्स पढ्नु भएको छ भने त्यहाँ पढ्नुभएकै विषय हो। यो कुरा जहाँ पनि हुन्छ, चेन्जलाई रेसिस्ट जसले गर्छ त्यो भनेको यथास्थितिवाद हो। कसले गर्छ त भन्दाखेरि जसले त्यो चाहिरहन्छ, यत्तिकै भइरह्यो भने म पावरफुल भइरहन्छु भन्ने चाहन्छ। अहिलेको अवस्थामा पनि भइरहेको त्यही हो। सोसियल मिडिया अथवा चाहिँ डिजिटल टेक्नोलोजी आइसकेपछि चाहिँ जो हिजोका दिनमा इम्पावर थिएन उनीहरू पावर भए। हिजोका दिनमा गाउँमा बसेर बोलेको कुरा कसले सुन्थ्यो? काठमाडौँको टुँडी खेलमा गएर 2-4 हजार मान्छे जम्मा नगरिकन बोलेका कुरा कसैले सुन्दैन थियो। आज तपाईँले कोठामा बसेर पर्दा पछाडि लुकेर भिडियो खिचेर हालेको भिडियो पनि भाइरल भएर तपाईँको भोइस चाहिँ लाखौँ हजारौँले सुन्न सक्ने अवस्था भएको छ भनेपछि त्यो तपाईँहरूको त्यो चिज नभइदिए मलाई सहज हुन्छ भन्ने समुदाय चाहिँ जहिले पनि हुन्छ। त्यो हिसाबले यसलाई नियन्त्रण जुन सङ्कुचित गर्ने प्रयासहरू देखिएका छन् त्यो चाहिँ त्यति हो जस्तो लाग्छ मलाई। अब योबाट चाहिँ तपाईँहरू चाहिँ हामी सबैजना सचेत हुनु किन आवश्यक छ भन्दाखेरि मैले भने नि कि डिजिटल गभर्नेन्स, अघि मैले सुरुमा भने कि डिजिटल गभर्नेन्स नै हाम्रो फ्युचर हो। डिजिटल गभर्नेन्समा हामी जाने हो भने उहाँहरूले टेक्निकल पर्सपेक्टिभमा राज्यको सेवाहरू तपाईँले डिजिटल प्रविधि मार्फत फेसलेसमा लिने भन्नुहुन्छ। मेरो पर्सपेक्टिभमा म के भन्छु भने राज्यको पोलिटिकल सोसियल इस्युजहरूमा सबै नागरिकहरूको पार्टिसिपेसन, मिनिङफुल पार्टिसिपेसन पनि डिजिटल गभर्नेन्स हो। किनभने गभर्नेन्स भनेको it's not only स्टेटले हामीलाई सेवा दिन्छ, त्यो सेवा हामीले ग्रहण गर्नुपर्छ होइन। We are aware of what's happening with the state. यो स्टेटमा जे भइरहेछ हामीलाई थाहा छ, यसमा हाम्रो भनाइ, हाम्रो विचार र हाम्रो कुराहरूलाई पनि सम्बोधन हुनुपर्छ भनेर तपाईँहरूको पार्टिसिपेसन पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यो पार्टिसिपेसन चाहिँ इन्स्योर गर्नका लागि चाहिँ यो जति कुरा हामी गरिरहेछौँ, लोकतन्त्र पनि त्यही भएर आवश्यक छ, फ्रिडम पनि त्यही भएर आवश्यक छ र त्यही भएर हामी तपाईँहरू सबैजनाले लोकतन्त्र या फ्रिडम या जे जति कुराहरू भइरहेछ त्यो कुरालाई हामीहरूले डिफेन्ड गर्नु पनि त्यत्तिकै आवश्यक छ।
हस्, thank you. ठ्याक्कै हामीलाई प्रश्न पनि यही बारे आएको थियो, खास सोसियल मिडिया र फ्रिडम अफ एक्सप्रेसनको कुरा उज्जवल दाईले टच गर्नु। म यस्मिन भट्टराई म्यामकोमा आउन चाहेँ। अब उज्जवल आचार्यको कुरा हामीले सुन्यौँ भर्खरै होइन, उहाँले चाहिँ अलिकति यो कसरी हाम्रो फ्रिडम अफ एक्सप्रेसन रोक्न खोजियो अनि त्यो बिलको पर्सपेक्टिभमा भन्नुभयो। तर राज्यले भनौँ न, स्टेटले चाहिँ एउटा के हवाला दिएको थियो भने सेफ्टी र सेक्युरिटीको लागि यो गरे हो है, एउटा वान अफ the reason हामीले त्यो बिल किन ल्यायौँ भन्दाखेरि सेफ्टीको लागि, सेक्युरिटीको लागि, गाली गलोच अन्य कुरा छ। तर अब हजुरले चाहिँ भनौँ न आफ्नो क्षेत्रगत विज्ञताको एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यस्तो खालको पोलिसी ल्याउँदाखेरि साँच्चीकै त्यस्तो थ्रेट भएको भएर आएको हो त, अथवा चाहिँ कसरी हेर्नु भएको छ तपाईँको एङ्गलबाट त्यसको बारेमा थोरै भनिदिनु नि, हामी क्युएनएमा पनि जान्छौँ होला।
पोलिसीले अहिले अब हाम्रो एक्ट अप्रुभै भएर आइसकेको त छैन, पोलिसी छ। पोलिसीले चाहिँ अलिकति रेस्ट्रिक्टिभ नै पोलिसी चाहिँ छ होइन। त्यसले कसरी राम्रोसँग अगाडि बढ्ने भन्दा पनि के गर्नु हुँदैन भन्ने कुरामा अलिकति बढी कुरा गर्छ, त्यो हो। तर अब फर इक्जाम्पल जे पाए त्यही पोस्ट गर्नु हुँदैन, गाली गलोज गर्नु हुँदैन भन्ने छ एउटा।
एकैछिन, excuse me, I know that तपाईँहरू सबैजना थकित पनि हुनुहुन्छ होला। अब हामी अलमोस्ट एन्डसम्म आयौँ होइन। अब चाहिँ अन्तिम एउटा दुईवटा प्रश्नको लागि चाहिँ धैर्य धारण गरेर एकचोटि सुनिदिनु होला। I know it's really difficult, त्यही भएर प्लिज।
ठिक छ अब? okay, सुरु गरौँ। हस्, हाम्रो पोलिसी अलिकति रेस्ट्रिक्टिभ चाहिँ हो। के गर्नु हुँदैन भने कसरी फेसिलिटेट गर्ने भन्ने कुरा भन्दा के गर्नु हुँदैन भन्ने कुरा अलिकति बढी गर्छ। अहिले भइरहेको केसेसहरूलाई कसरी यो पोलिसी आएको नै अब अट्याकहरू धेरै हुन थाल्यो, के गर्ने त भन्ने हिसाबले पनि अलिकति बढी आएको छ। तर त्यसलाई चाहिँ कसरी लिगल फ्रेमवर्कमा ल्याउने भन्दा हो त्यो त आइरहेको छ, त्यसलाई ल्याउनु छ, तर अगाडि बढाउने कसरी त भन्ने कुरामा पनि अलिकति ध्यान चाहिँ दिनुपर्छ। अहिलेको अब अट्याकहरू बढिरहेको त अघि मैले कुरा गरिहालेँ होइन, बढी डिस्कसन चाहिँ ल अट्याक भयो, हामी अहिलेको हाम्रो ऐन चाहिँ 2053 को इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्ने छ एउटा, त्यसको बेसिसमा चलिरहेको छ कि। सो पुलिसहरूलाई गाह्रो चाहिँ के हुन्छ भन्दा अब के छ त हामीसँग लिगल प्रावधान केही भइहाल्यो भने समात्नको लागि भन्ने कुराहरू उहाँहरूको डिस्कसन हुन्छ। अब 2053 भने त कहिले कहिले, अहिले हामी 82मा छौँ होइन। सो टेक्नोलोजी यति अगाडि बढिसक्यो, त्यसको लागि भन्नु उहाँले जे जे केसेस देखिहाल्नुभयो त्यसको लागि फास्ट फास्ट ट्राई गर्नुभयो, ल्याउनु भयो। अब त्यसलाई अझ बेटर गर्न चाहिँ हामीले के गर्नुपर्छ भनेर अब हामीले त्यसमा काम गर्नुपर्ने हुन्छ।
हामी लगभग अन्तिममा आइसक्यौँ। अगेन हम्बल रिक्वेस्ट, सुनिदिनु होला। मैले यो उज्जवल दाई र रमेश दाई जसले आन्सर गर्न सक्नुहुन्छ यो आन्सर गरिदिनु होला, अडियन्सबाटै आएको हो। हाम्रो अहिलेको चाहिँ यो साइबर कानुनमा उहाँहरूले स्पेसिफिकल्ली मेन्सन गर्नुभएको छ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2008 भनेर है। अब मलाई चाहिँ यसको बारेमा त्यति उ भएन। यो डिजिटल युगमा यो एक्ट चाहिँ पर्याप्त छ भन्नुभएको छ। अब यो एक्टले के के एड्रेस गर्छ हजुरले भन्न सक्नुहुन्छ भने भन्नुहोला। सरकारले चाहिँ नयाँ कस्तो कानुन बनाउनुपर्छ र यसमा चाहिँ युवाहरूले के भूमिका खेल्नुपर्छ, तिनजना मध्ये कसैले यसको बारेमा एकदम राइटली आन्सर गर्न सक्नुहुन्छ भने प्लिज गो फर it.
पर्याप्त छैन, किनभने त्यो एक्ट अहिले जे समस्या आइरहेको छ त्यो समस्यालाई हेरेर बनाइएको एक्ट नै होइन। त्यो बेसिकल्ली ब्याङ्कहरूले तपाईँलाई आज जे सुविधा दिइरहेछ, ई सेवा जस्तो एपहरूबाट पैसा ट्रान्सफर गर्ने जुन सुविधा दिइरहेछ त्यो सुविधालाई फेसिलिटेट गर्नको लागि बनाइएको एक्ट हो। हुलमुलमा एउटा यो धारा 47 र 48 पनि हालिदिउँ न भनेर थपिदिएको मात्रै हो, क्या क्राइम केही भइहाल्यो भनेर त्यसले एड्रेस गर्दैन। तर सँगसँगै के हो भन्दाखेरि तपाईँहरूले बिर्सिनु नहुने कुरा, त्योभन्दा पछाडि केही कानुनहरू बनेका छन् नेपालमा, विशेष गरी मुलुकी अपराध संहिता भन्ने जुन कानुन बनेको छ त्यो कानुनले अहिले साइबर अपराध भनिएका लगभग सबै जस्तो कुराहरूलाई कभर गर्छ। त्यसमा सजायको पनि व्यवस्था छ, सबै चिजको व्यवस्था छ। त्यो कानुन नयाँ भयो, त्यसको इम्प्लिमेन्टेसन धेरै भएको छैन, त्यो हिसाबले त्यो कानुनको बारेमा धेरै हामी चर्चा गर्दैनौँ। तर अहिले तपाईँले सुन्नुभयो होला नि, सामाजिक सञ्जाल ऐनको विधेयक बनेको छ भनेर। त्यो विधेयकमा जुन जुन कुरालाई साइबर अपराध भनेर व्याख्या गरिएको छ त्यो सबै अपराध भनेर व्याख्या गरिएको एउटा चिज बाहेक अरू सबै चिज चाहिँ अरू सबै अपराधलाई मुलुकी अपराध संहिता अथवा नेपालको अरू कानुनमा काहीँ न काहीँ चाहिँ एड्रेस गरिएको छ। अनलेस तपाईँले के मान्नुभयो भने अपराध भनेको अनलाइनबाट गऱ्यो भने छुट्टै खालको हो भनेर मान्नुभयो भने नहोला, नत्र त्यसमा अनलाइन कतिपय धेरै जस्तो ठाउँमा त अनलाइन भनेर पनि लेखिएको छ, विद्युतीय माध्यम भनेर पनि लेखिएको छ, केही केहीमा लेखिएको छैन होला, तर नलेखिए पनि त्यो सरोवर अनलाइन या अफलाइन भन्ने फरक छुट्टिँदैन। एउटा चिज कुन चाहिँ अपराध चाहिँ त्यसमा छैन रहेछ भन्नु होला, त्यो चाहिँ मिम बनाउन नपाइने भन्ने छ। अहिलेको नयाँ विधेयकमा मिम बनाउनु पनि अपराध भनिएको छ, त्यो चाहिँ छैन अहिलेसम्म। र तपाईँहरूको भूमिका चाहिँ के हो त भन्दाखेरि अहिलेको थाहा छैन तपाईँहरूले कतिको फलो गर्नु भएको छ सामाजिक सञ्जाल विधेयक। सामाजिक सञ्जाल विधेयक जुन चाहिँ त्यसको मस्यौदा छ त्यो चाहिँ साह्रै विरोध गर्ने एउटा मान्छे म पनि हो। मैले विरोध गर्ने कारण चाहिँ एउटै हो, त्यो भनेको के हो भन्दाखेरि कि त्यो विधेयकले सामाजिक सञ्जाल प्लेटफर्मलाई काहीँ पनि जिम्मेवारी बोध गराउँदैन। उसले गर्न सक्ने अपराधहरू, उसले गर्न सक्ने हाम्रो गोपनीयता हननहरू, उसले हामीमाथि गर्न सक्ने अन्यायहरूलाई एड्रेस गर्ने कुनै पनि ठाउँ त्यसले दिँदैन। मानिलिनुहोस् भोलि तपाईँले केही लेख्नुभयो सोसियल मिडियामा कि आफ्नो सरकारको आलोचना गरेर केही लेख्नुभयो या अरू तपाईँको व्यापार गरिरहनु भएको छ, तपाईँको बिजनेस चलाइरहनु भएको छ, तपाईँको पेजलाई उसले मानिलिनु बन्द गरिदियो, तपाईँ त्यो एड्रेस गर्ने माध्यम त हुनु पर्यो नि त, कि मेरो बन्द किन गरिस् भनेर सोध्ने ठाउँ त हुनु पर्यो नि त। त्यो अवस्था पनि त्यसले दिँदैन। सोसियल मिडिया कम्पनीहरूलाई रेस्पोन्सिबल नबनाइकन यसले खालि हाम्रा नागरिकले, हाम्रा युवाले गलत काम गरिरहेछन् त्यसलाई रोक्नुपर्छ भनेर भइरहेका कानुनमा 6 महिना कैद भएको ठाउँ यसले 3 वर्ष कैद भन्छ, भइरहेको कानुनमा 25,000 जरिवाना भनेलाई यसले 25 लाख जरिवाना भन्छ, त्यति फरक छ। अरू सबै कानुन नभएको कुरा यसमा के पनि छैन भन्ने हो। त्यो हिसाबले अब तपाईँहरूको भूमिका के होला या हामी सबैको भूमिका के होला त भन्दाखेरि चाहिँ हामी सबैको सबैभन्दा ठुलो भूमिका अहिले भनेको चाहिँ तपाईँहरूले जुन स्वतन्त्रता पाउनु भएको छ, जुन स्वतन्त्रता तपाईँहरूले उपयोग गरिरहनु भएको छ, त्यो स्वतन्त्रता उपयोग गर्नका लागि, त्यो स्वतन्त्रता उपयोग गर्न पाउने अवस्था चाहिँ तपाईँले डिफेन्ड गर्नुहोस्। त्यो अवस्था भनेको लोकतन्त्र मात्रै हो भन्ने कुरा चाहिँ सम्झिनुहोस्। तपाईँले चाहिँ यो मान्छेले मन लागि बोलिरहेछन्, यो सरकारलाई नियन्त्रण गर्न दिनुपर्छ, बोल्न त पाउँदैनन् भन्नुभयो, या चाहिँ सोसियल मिडिया चलाएर जे पाए त्यो गर्न थाल्यो, यसलाई त रोक्नुपर्छ भनेर भन्न थाल्नुभयो भने चाहिँ पत्याउनु संसारमा धेरै उदाहरणहरू छन्। जुन स्वतन्त्रता आज तपाईँले उपयोग गरिरहनु भएको छ, इन्टरनेट चलाउन होस् या त्यसमा लेख्न होस्, आफू नाचेका भिडियो हाल्न होस् या चाहिँ आफ्नो फेसबुकमा फोटो हाल्न, त्यो स्वतन्त्रता अहिले जत्तिकै रूपमा तपाईँहरूसँग रहँदैन भन्ने कुरा चाहिँ मनमा गाडेर राख्नुहोस् र त्यही अनुसार आफ्नो स्वतन्त्रता र अहिले हामीसँग भएको व्यवस्थामध्ये, संसारभरि भएको व्यवस्थामध्ये सबैभन्दा राम्रो नहोला, भएका मध्ये राम्रो व्यवस्था चाहिँ यो लोकतन्त्र हो। यसलाई चाहिँ यो दुईटा कुरालाई हामीले कुनै पनि हालतमा डिफेन्ड गर्नुपर्छ। यसका पात्रहरू खराब होलान्, तर यो व्यवस्था या यो स्वतन्त्रता उपयोग गर्ने केही व्यक्तिले यसको चाहिँ गलत प्रयोग गरे होलान्, तर यो समग्रमा यो स्वतन्त्रता र व्यवस्था चाहिँ नराम्रो होइन भन्ने कुरामा चाहिँ हामीले डिफेन्ड गर्नुपर्छ।
हस्, thank you. अब हामी अडियन्समा जान्छौँ होइन, कम्तीमा 2 देखि 3 प्रश्न। तपाईँले भूमिका नबाँधी प्रश्न सोध्नुभयो भने 4वटा प्रश्न लिन्छौँ, धेरै बोल्नुभयो भने 2टा प्रश्न लिन्छौँ है। सो ओके, एकजना यहाँ, उहाँलाई पहिला प्रश्न, मैले महिलाहरूको नि हात, एकजना यहाँ महिला साथीले उठाउनु भएको छ, दुईजनालाई पहिला सोधौँ अनि पछि हामी आउँछौँ है। प्रश्न छोटो अनि कसलाई सोध्नु भएको अनि तपाईँको प्रश्न मात्रै राखिदिनुहोस् है।
नमस्कार, मेरो प्रश्न रमेश अधिकारी सरलाई। हामीले ई गभर्नेन्सको कुरा गर्दै गर्दाखेरि चाहिँ यो ई गभर्नेन्स जस्तै हामीले लाइसेन्स, प्यान अनि यो व्यक्तिगत घटना दर्ता, पासपोर्टतिर जाँदै गर्दाखेरि चाहिँ धेरैजसो समस्या चाहिँ यहाँ हामी डिजिटल लिट्रेसी हुँदा हुँदै पनि ई प्यान, लाइसेन्स जस्ता फर्म भर्न चाहिँ हामी साइबरतिर, फोटोकपी पसलतिर जान बाध्य हुन्छौँ। त्यो चाहिँ यो ई गभर्नेन्स इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ एउटा लिट्रेसी, त्यो सफ्टवेयरहरू, त्यो वेबसाइटहरू कसरी चलाउने अनि त्यो वेबसाइटमा केही प्रब्लम आयो भने कसलाई भन्ने भन्ने एउटा सपोर्ट सिस्टमको ल्याक देख्छु म चाहिँ। त्यही भएर तपाईँ ई गभर्नेन्स एक्सपर्ट भएकोले तपाईँलाई यो क्वेसन राखेँ। त्यही भएर चाहिँ हामी जिल्ला प्रशासन कार्यालय बाहिरतिर फोटोकपी पसलहरू, यहाँ राष्ट्रिय परिचयपत्रको फारम भरिन्छ, यहाँ पासपोर्टको फारम भरिन्छ भनेर लेखिरहेको हुन्छौँ। त्यो हटाउनलाई चाहिँ यो जुन सिस्टम बनाउँदा नै अथवा ई गभर्नेन्स लागू गर्दा नै यो चाहिँ यसरी चलाउन सकिन्छ है, यसको चलाउने विधि चाहिँ यो यो हो भनेर एउटा डेमो भिडियो र त्यसमा समस्या आयो भने कसलाई भन्ने भन्ने कुरा एउटा सपोर्ट सिस्टमको ल्याक देख्छु। यस विषयमा तपाईँको धारणा बुझ्न चाहन्छु। हस्, धन्यवाद।
हस्, हामी दोस्रो प्रश्न पनि लिइहालौँ ल। यहाँ एकजना साथीले अगाडि, महिला साथीले त्यहाँ अगाडि हात उठाउनु भएको छ। दोस्रो प्रश्न, छोटो आफ्नो प्रश्न कसलाई अनि प्रश्न के हो राखिदिनु है।
हस्, सम्पूर्णमा नमस्कार। म सिन्धुपाल्चोकबाट। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ। गत वर्ष फेसबुक मार्फत लगभग 1,75,000 ठगी भयो। फेसबुक मार्फत यसरी ठगी गर्दा नेपाली ई सेवा चलाउने, ई सेवा नम्बर चाहिँ नेपाली नै रहेको थियो। ई सेवामा अनेक प्रलोभन देखाउँदै, फेसबुक मार्फत अनेक प्रलोभन देखाउँदै पैसा ई सेवामा हाल्न लगाएपछि पछि आएर ठगी भएको थाहा पाएँ। त्यसपछि तर उहाँहरूले केही गर्नु भएन, ठगी भयो, 1,75,000 ठगी भयो, तर उहाँहरूले केही पनि गर्न सक्नु भएन। यसो भइरहँदा उहाँहरूले कहाँ गएर निवेदन दिनु पर्थ्यो? र साइबर सेक्युरिटी एक्सपर्ट ज्यूलाई चाहिँ मैले प्रश्न गर्न चाहेँ, यसबाट यस्ता घटनाहरू रोक्नलाई चाहिँ नेपाल सरकारबाट साइबर सेक्युरिटी एक्सपर्टबाट चाहिँ के कस्ता योजनाहरू हुँदैछ भनिदिनु होला। हस्, धन्यवाद।
हस्, thank you. दोस्रो, तेस्रो यहाँ अगाडि फर्स्टमा हात उठाउनु भएको छ, फर्स्ट रोमा। हजुरको प्रश्न कसलाई, छोटो रूपमा प्रश्न राखिदिनु होला है।
नमस्कार, मेरो नाम रोशन नेपाल, सिन्धुपाल्चोकबाट। मेरो प्रश्न चाहिँ जसले उत्तर गर्दा पनि हुन्छ। हाम्रो नेपालमा चाहिँ यो डिजिटल लिट्रेसी, डेटा प्राइभेसी सम्बन्धी चाहिँ एकदमै चाहिँ लेस नलेज रहेको छ, जसको कारणले गर्दाखेरि हाम्रो चाहिँ डेटा मिसयुज हुने चाहिँ एकदमै चान्स बढी छ। र केही दृष्टान्तहरू चाहिँ के छन् भन्दाखेरि जस्तै इलेक्सनको बेलामा चाहिँ भोटहरू अपिल गर्ने, अनि त्यसपछि अब एसईई पास गरेर घर पुग्न पाउँदैन, ब्रिज कोर्स कहाँ गर्नुहुन्छ, अनि त्यसपछि हाम्रो इन्स्टिच्युटमा आउनु भनेर चाहिँ कल आइसक्छ। जस्तै +2 ब्याचलर गरिसकेपछि चाहिँ कन्सल्टेन्सीबाट फोन आउने चाहिँ यो हामीले चाहिँ भोगेको समस्या हो। यस्तो परिस्थितिमा चाहिँ जसलाई चाहिँ हामीले यो कल गरेर यस्तो डाइरेक्ट कन्सेन्ट दिएका हुँदैनौँ, उनीहरूले यसरी प्रयोग गर्दाखेरि चाहिँ डेटा प्राइभेसी र डेटा कन्सेन्टको दृष्टिकोणले चाहिँ कसरी हेर्नु भएको छ भन्ने प्रश्न।
ओके, हस्, thank you. हामी प्रश्न यति लियौँ। यो मेरो हातमा एउटा अन्तिम प्रश्न छ, सायद उज्जवल आचार्यज्यूले भन्न सक्नुहोला। उहाँहरूले चाहिँ यो सोसल मिडियाको अधिक प्रयोगले नागरिकमा राष्ट्रियता, नैतिकता, व्यवहारिकता चाहिँ गुम्ने कुरा क्रम कतिको सत्य हो रे, होइन? अब यो तपाईँले भनिदिनु होला। अनि यो सोसल मिडियालाई चाहिँ अनप्रोडक्टिभ रूपमा, हुन त एकदम स्ट्रेट फरवर्ड क्वेसन छ, अनप्रोडक्टिभ रूपमा चलाउनु डिजिटल गभर्नेन्स हो भनेर सोध्नु भएको छ, होइन? सो हजुर तिनैजनालाई एउटा एउटा प्रश्न जस्तो छ, पालैपिलो सुरु गरौँ अनि हामी ऱ्यापअप गर्छौँ।
अब यो पहिलो प्रश्न जुन युवाले राख्नुभयो त्यसमा मैले पनि भोगेको समस्या हो। तपाईँले भोग्नुभएको समस्यामा मेरो पूर्णतया सहमत छ। अब विद्युतीय सुशासन भनेको बिचको बिचौलिया, हामी चाहिँ नेपालमा चाहिँ साह्रै सजिलोसँग बुझ्ने भाषा प्रयोग गरेँ मैले। बिचको बिचौलिया, सर्भिस दिने र सर्भिस लिनेको बिचमा कहीँ कतै बाधा व्यवधान नआओस्, सिधै सर्भिस प्रदायकले सर्भिस तपाईँको चाहिँ लिने मान्छेलाई दिन पाओस् भन्नेको यो परिकल्पना हो। तर तपाईँको चाहिँ हाम्रा यस्ता किसिमका संरचनाहरू बने, सामान्यतया आइटीको भाषामा इन्फ्रास्ट्रक्चर भनिन्छ र तपाईँ हामीले बुझ्ने हिसाबमा सफ्टवेयर भनिन्छ। यस्तो किसिमको सफ्टवेयर बन्यो त्यो चाहिँ युजर फ्रेन्डली छैन। र तपाईँहरूलाई नै यहाँ भन्ने हो भने राहदानी लिन, पासपोर्ट लिन, अब मलाई लाग्छ नेपालको 31% जुन डिजिटल लिटरेट मान्छेहरूमा तपाईँ हामी पर्छौँ होला, हामीले नै बिचौलिया अथवा सेवा दिने मान्छेमा हाम्रो राहदानी लिनको लागि उनीहरूको सेवा लियौँ, किनकि त्यो राहदानी भर्ने फर्म युजर फ्रेन्डली छैन, सजिलो छैन। त्यो सबभन्दा ठुलो इस्यु भनेको के हो भने त्यो इन्फ्रास्ट्रक्चर हामीले बुझ्ने भाषामा भन्दा त्यसको प्रोग्रामिङ र सफ्टवेयर बनाउँदाखेरि हामीले धेरै ध्यान नदिएको र त्यसमा अरू इन्ट्रेस्ट भएको चाहिँ कारणले चाहिँ हुन गएको हो र 31% मान्छेले नै गर्न नसक्ने कुरा बाँकी तपाईँको चाहिँ 70-71% कसरी गर्छन् भन्ने कुरा अहिलेको नेपालको विद्युतीय सुशासनको सबभन्दा ठुलो मुद्दा हो। कतिपय सुनिन्छ, यो रिसर्चबाट प्रमाणित भएको छैन। तिनै मान्छेहरूले इभन सरकारी सेवा लिनको लागि मिति र समय फिक्स गर्न पनि भित्र कर्मचारीसँग मिलेर काम गर्छन् भन्ने हामी हामीले बुझेका छौँ, सुनेका छौँ। फेरि पनि जुन देशमा 53% मान्छेले मालपोतमा आफ्नो काम गर्नको लागि जुन मालपोत कार्यालयले डिजिटाइजेसन भइसकेको छ भनेर क्लेम गर्छ, यातायातमा काम गर्ने मान्छे 40% भन्दा बढी मान्छेले अझै पनि त्यो तपाईँको चाहिँ अतिरिक्त सेवा नदिकन लिन सक्दैनन्। त्यो तपाईँले उठाएको मुद्दा एकदमै ठिक हो। यसमा अब प्रदेशलाई एउटा अपर्च्युनिटी छ। बागमती प्रदेशमा आएर कुरा गरिरहँदा प्रदेश र 119वटा पालिकामा के अवसर छ भने सङ्घीय सरकारबाट भएका ती गल्ती कमजोरीहरूलाई सिक्दै अलिकति युजर फ्रेन्डली तपाईँको चाहिँ टुल्समा हामी गयौँ भने यी चिजहरू बिस्तारै कम हुन सक्छन् जस्तो लाग्छ मलाई।
अब यो सोसियल मिडिया ह्याक नहुने कसरी भन्ने क्वेसन सोध्नु, सरकारले के गर्दैछ भन्ने क्वेसन सोध्नु भएको थियो क्या। र त्योमा चाहिँ मैले बुझेसम्म सरकारले स्कुल्सहरूदेखि नै के अरे यो इन्टरनेट अवेरनेस, साइबर सिक्योरिटीको कोर्सेसहरू राख्ने गरिराखेको छ। उनीहरूले कुन कुन क्लासमा सुरु गरिसक्यो, अरूमा प्लान्सहरू ल्याउँदैछ। जुन साइबर सिक्योरिटी पोलिसी अप्रुभ भयो लास्ट इयर, त्यसमा पनि अवेरनेसको कुराहरू, ट्रेनिङको कुराहरूमा धेरै फोकस गरेको छ, किन त्यो नगरिकन हुँदैन होइन। तर यो सरकारले गर्ने पनि हो, आफू पनि सचेत भएर चाहिँ गर्नुपर्ने हुन्छ। मैले गर्दाखेरि मेरो अब मेरो आफ्नो इन्फर्मेसन त मसँग हुनु पर्यो, मैले सबैलाई दिने त होइन, होइन। त्यो कुराहरू जसरी फिजिकल संसारमा जोखिमहरू हुनसक्छ त्यस्तै भर्चुअल वर्ल्डमा पनि जोखिम हुनसक्छ भन्ने हामीले पनि बुझ्नुपर्छ र हामीले के चलाइराखेको छौँ त्यो कसरी हो त राम्रोसँग चलाउने। किन अब अहिले त हामीले साइबर सिक्योरिटीको कुरा गरिसक्यौँ भने एटलिस्ट तपाईँहरूले आज गएर चाहिँ के रहेछ त मैले चलाउने प्लेटफर्महरूको सेक्युरिटी अप्सन्स भनेर खोज्नु चाहिँ पर्ने हुन्छ। सबै प्लेटफर्महरूले दिन्छ यो अप्सन। सरकारले गर्न सक्ने भनेको आफूले बनाउने प्लेटफर्महरू चाहिँ कसरी सेक्योर राख्ने, सेक्युरिटी बाई डिजाइन भन्छौँ हामीले सुरुदेखि नै। अब अहिले फेसबुक चलाउँदा तपाईँहरूले गएर सेक्युरिटी सेटिङ्सहरू अन गर्नुपर्छ भने त्यो गर्न नपर्ने, चलाउने बित्तिकै नै सेक्योर कसरी गर्ने भनेर चाहिँ आफूले बनाउने सर्भिसेसहरूमा गर्न सक्यो सरकारले। तर जुन बाहिरको सर्भिसेसहरू हामीले चलाउँछौँ त्यो चाहिँ हामीले नै सिक्नुपर्छ कसरी गर्ने भनेर पनि। अर्को डेटा प्राइभेसीको कुरा गर्नुभएको थियो है। डेटा प्राइभेसीको हामीसँग एक्ट चाहिँ छ, 2075 को एउटा एक्ट छ नेपालको डेटा प्राइभेसीको, जहाँ चाहिँ यो पर्सनल इन्फर्मेसन हो, जे पर्पजको लागि लिएको त्यो पर्पजको लागि युज गर्न पाइन्छ, विदाउट कन्सेन्ट अरू कसैलाई दिन पाइँदैन, केही गर्न पाइँदैन भनेर भन्छ। तर अब इन प्र्याक्टिस चाहिँ देखिँदैन। यो चाहिँ अगेन सरकारको लागि उहाँले अपर्च्युनिटी भन्नुभएको जस्तै यो पनि सरकारको लागि एउटा अपर्च्युनिटी हो यसलाई इन्फोर्स गर्नको लागि, किन यो मिसयुज भएको हामीले देखिरहेका छौँ। बिग मार्टको मैले चाहे पनि नचाहे पनि मलाई मेसेज आउँछ आज यसको सेल छ है भनेर, अर्को के के को मेसेज आउँछ होइन। केही महिना अगाडि एउटा वालेट कम्पनीको कर्मचारीहरूले कस्टमरको डेटा बेचेको भनेर पनि न्युजमा आयो। सो त्यो एकदमै नै हामीले पनि बुझेको छैनौँ हाम्रो प्राइभेसी के हो भनेर। अघि भर्खर हामीले त्यो फर्मभन्दा बाहिर गएर पैसा तिरेर फर्म भर्ने कुरा गरिहाल्यौँ, त्यो भनेको हामीले बाहिर कसैलाई मेरो डेटा दिइरहेछौँ, फोटोकपी गर्न जान्छौँ, हामीले आफ्नो डकुमेन्टहरू त्यहाँ दिन्छौँ, त्यो फोटोकपीवालाले कहिले पनि डिलिट गर्दैन तपाईँहरूको डकुमेन्ट, तपाईँहरूलाई थाहा छ कि छैन यो कुराहरू। तर अब कहाँ फोटोकपी गर्ने त, हामीसँग अप्सन त छैन होइन। सो यो कुराहरू चाहिँ सरकारले नै इन्फोर्स नगरेर एक्सन नलिकन चाहिँ मिसयुज हुने चान्सेस एकदमै नै हाई छ।
ल पढ्दै गरेको कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। ल पढ्दै गरेको कोही हुनुहुन्छ? एउटा उद्धार गरिदिनुहोस् न। अर्कोचोटि चुनावको बेला तपाईँलाई जतिजनाको मेसेज आउँछ त्यसरी राखेर एउटा PIL हालिदिनुहोस् न कि मेरो डेटा गोपनीयता भङ्ग भयो, कारवाही गरी पाऊँ भनेर। एनसेल, एनटिसी जतिवटा कम्पनी छ, निर्वाचन आयोग सबै राखेर कसले मेरो डेटा चाहिँ बाहिर मेरो नम्बर कसले प्रोभाइड गर्यो जानकारी पाऊँ, यो चाहिँ कारवाही गरी पाऊँ भनेर एउटा मुद्दा हालिदिनुहोस् त, सबैको लागि उद्धार हुन्छ। हामीले गर्न नसकेको चाहिँ त्यो हो कि, हामीले गर्न नसकेको त्यो हो कि तपाईँलाई तपाईँलाई जहाँ हाम्रो चाहिँ राइट ब्रिच भइरहेछ, हामीलाई थाहा छ, त्यहाँ पनि हामी अगाडि बढ्न सकेका छैनौँ कि। त्यति गरिदिनुहोस्, त्यसपछि थाहा हुन्छ नि त कसले आउट गर्यो। एनसेलले आउट गर्यो, एनटिसीले आउट गर्यो, निर्वाचन आयोगले आउट गर्यो, उसले कुनै वैध अवैध कुन स्रोतबाट प्राप्त गर्यो भन्ने थाहा हुन्छ। त्यसपछि नेता पनि डराउँछन्, अर्कोचोटिदेखि मेसेज पठाउँदैनन्, मुद्दा हाले दुःख पाइन्छ भनेर। त्यति गरिदिनुहोस् प्लिज। दुईटा प्रश्न आइपुगेको छ यहाँ मेरो लागि। एउटा चितवनबाट अर्जुन अर्यालजीको प्रश्न आइपुगेको छ। सोसियल मिडियाको अधिक प्रयोगले नागरिकमा राष्ट्रियता, नैतिकता, व्यवहारिकता गुम्ने क्रम कति सत्य हो? सत्य होइन, कम्तीमा मलाई सत्य हो जस्तो लाग्दैन। किनभने सोसियल मिडियाको प्रयोग गर्दाखेरि तपाईँ हाम्रो जे डिस्कसन म देखिरहेको छु, हिजोका दिनमा आजभन्दा 10 वर्ष अगाडि तपाईँहरू जस्तो युवाको लागि हामी युवा थियौँ त्यति बेला, तपाईँहरूको उमेरको, हामीलाई लगाइने सबभन्दा ठुलो आरोप भनेको आजकलका युवाहरूलाई देशमा के भइरहेछ मतलब छैन, राजनीतिको गर्दैनन्, खालि विदेश जाने कुरा गर्छन्, यिनीहरूलाई राजनीति समाज भन्ने मतलब छैन भन्थे। अहिले तपाईँहरू सबैजना मतलब गर्न थाल्नु भएको छ, सोसियल मिडियामा लेख्न थाल्नु भएको छ, समाज कता गइरहेछ, राजनीति कता गइरहेछ, तपाईँहरूलाई चिन्ता भएको छ। त्यो भनेको त्यसले तपाईँहरूको राष्ट्रियता, व्यवहारिकता गुमाएको होइन, उल्टो बढाएको छ जस्तो मलाई लाग्छ। सोसियल मिडियालाई अनप्रोडक्टिभ रूपमा चलाउनु ठिक हो भनेर सोध्नु भएको छ, त्यो चाहिँ ठिक होइन, प्रोडक्टिभ रूपमा चलाउनुहोस्। तर के भने तपाईँ साथीभाइकोले के फ्री हुँदाखेरि साथीभाइले के पोस्ट गरिरहेछ हेर्नुहुन्छ, साथीभाइसँग च्याट गर्नुहुन्छ, राति नसुतिकन होइन, राइट टाइममा च्याट गर्नुहुन्छ, अरूले के के गरिरहेछ हेर्नुहुन्छ, अरूको विचारहरू पढ्नुहुन्छ, आफ्नो विचारहरू व्यक्त गर्नुहुन्छ भने चाहिँ त्यो अनप्रोडक्टिभ चाहिँ होइन, त्यो प्रोडक्टिभ चिज हो। किनभने हिजोका दिनमा हामीले सम्बन्ध कसरी राख्थ्यौँ, मान्छे भेट्थ्यौँ, कुराकानी गर्थ्यौँ, ए तेरो के छ, के भइरहेछ नयाँ भनेर सोध्थ्यौँ। आज त्यो पर्दैन। सोसियल मिडिया हेऱ्यो भने वर्षौँपछि तपाईँलाई साथीको भेट भयो भने यसले बिहा गर्यो, छोरछोरी जन्मायो, जम्मै कुरो थाहा हुन्छ। त्यो भनेको सोसियल कनेक्सन नै हो। त्यो कहिलेकाहीँ ब्राउज गर्नु साह्रै धेरै गर्नुभयो, 24 घन्टा गर्नुभयो, खानै छोडेर गर्नुभयो, अरू चिज तपाईँले दैनिक रूपमा गर्नुपर्ने चिजहरू गर्न छोडेर चलाउनु भयो भने मात्रै अनप्रोडक्टिभ हो, नत्र अलिअलि चलाउनुहुन्छ भने अनप्रोडक्टिभ होइन। अर्को उज्जवलाचार्य सरलाई यो प्रश्न भनेर कसैले पठाउनु भएछ, यसमा नाम छैन। सोसियल मिडियाको कारण पपुलिस्टहरूले समाजको नेतृत्व गर्दा समाज कुन दिशातर्फ जाला भन्नुभएको छ। ठ्याक्क म मेरो भनाइ अन्त्य गर्नको लागि गजब प्रश्न राखिदिनु भयो, जसले राखिदिनु भयो धन्यवाद। त्यो पपुलिस्ट न्यारेटिभहरू जुन छ, त्यो पपुलिस्ट न्यारेटिभहरू चिर्ने काम चाहिँ तपाईँहरूको हाम्रो हो कि सबैले गर्नु पर्यो। यो पपुलिस्ट न्यारेटिभ हो, यो ठिक होइन भन्ने त भन्नु पर्यो नि त। कि अघि मैले भने नि हाम्रो स्वतन्त्रता गुमेर हामीलाई फाइदा हुन्छ, तर किन हामीलाई चाहिँ यो स्वतन्त्रता गुमे पनि ठिक हुन्छ जस्तो फिलिङ बनाइएको छ भनेपछि कि आजको मितिमा तपाईँले सोसियल मिडिया हेर्नुभयो भने केही व्यक्तिहरूले सोसियल मिडियालाई कसरी गलत रूपमा प्रयोग गरिरहेछन् त भन्दाखेरि कि हाम्रो मन मस्तिष्कमा मिथ्या सङ्कथन जेलाई भन्छौँ, मिसइन्फर्मेसन जेलाई भन्छौँ, मिसइन्फर्म न्यारेटिभ जे भन्छौँ, उनीहरूका लागि फाइदा हुने न्यारेटिभ फिल गर्न प्रयोग गरिरहनु भएको छ। त्यो प्रयोगलाई तपाईँ हामीले बुझेर यो कुरा चाहिँ बेठिक हो भनेर हामी त्यो विरुद्ध लड्नुपर्छ, अनि मात्रै पपुलिस्टहरू चाहिँ लुज गर्छन्। नत्र हामी के विश्वास गरिरहेछौँ, हेर्नुहोस् है, तपाईँहरूलाई उदाहरण दिन्छु। हामी के विश्वास गरिरहेछौँ, 5 वर्ष कोही मान्छेले कुनै ठाउँमा बसेर केही काम गरेको छ, उसले 90वटा काम गर्यो होला, 10वटा काम गर्न सकेन होला, त्यसले त्यो 10वटा काम गर्न सकेन, म सक्छु नि भनेर एउटा ठुलो स्वरले चिच्याउँछ। न उसँग त्यसको अनुभव छ, न उसँग त्यसको शिक्षा छ, न उसँग त्यसको ज्ञान छ। त्यो मान्छेले कराएको होला, यसले गर्ला त्यो भनेर हामी पत्याउन सक्ने वातावरण चाहिँ हामीले क्रिएट हुन दिनु हुँदैन। त्यही भएर पपुलिस्ट न्यारेटिभलाई हामी जस्तो मान्छेहरूले, बुझेका मान्छेहरूले, तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ भनेपछि धेरै कुरा बुझ्नु भएको छ। तपाईँहरूले त्यो विरुद्ध फाइट ब्याक नगर्ने हो, त्यो विरुद्ध सङ्घर्ष नगर्ने हो भने चाहिँ पपुलिस्ट न्यारेटिभले जित्छ। त्यो जित्न दिनु भनेको चाहिँ हामी सबैको लागि घाटा हो। त्यो भएर पपुलिजमलाई हराउने तरिका एकमात्र भनेको के हो भने हामीले सङ्घर्ष गर्नुपर्छ त्यसको लागि।
हस्, thank you so much हाम्रो तिनैजना प्यानलिस्टहरूलाई। धेरै प्रश्नहरू छ, थाहा छ, समय भयो भने बाहिर छुट्टै कुरा पनि गर्न सक्नुहुन्छ उहाँहरूसँग, कन्डिसन समय भयो भने सबैसँग।
यति भन्दै हामी अर्गनाइजिङ कमिटीलाई धेरै धेरै धन्यवाद भन्दै हामीले चाहिँ हाम्रो यो सत्र चाहिँ समापन भएको घोषणा गर्दै सबैलाई thank you so much भन्न चाहन्छु। Over to you.
हजुर, धन्यवाद प्यानलमा रहनुभएका सम्पूर्ण विज्ञ अतिथिज्यूहरूलाई। हामी अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्दैछौँ। मायाको चिनो प्रदान गरिदिनु हुन म प्रदेश युवा परिषद बागमतीका उपाध्यक्ष सन्तोष चौलागाईलाई यहाँ निम्त्याउँछु। यो सेसनपछि हामी फेरि पनि तपाईँहरूसँग छोटो तपाईँहरू जस्तैबाट बिचबाट हामी तीनजना सफल उद्यमी युवा उद्यमीहरूसँग छोटो कुराकानी, उहाँहरूका अनुभव सुन्छौँ, तपाईँहरूका गजल सुन्छौँ, तपाईँहरूका कुराकानी सुन्छौँ। अब यसपछिको सेसन म सन्तोष चौलागाईज्यूलाई यहाँ मञ्चमा छलफलमा रहनुहुने विज्ञहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यहाँ निमन्त्रणा गर्दछु। मायाको चिनो र श्री रमेश अधिकारीज्यू, नीति विज्ञ, बागमती प्रदेश युवा सम्मेलन 2082मा उपस्थित भई यहाँले सशक्त युवा समृद्ध प्रदेश भन्ने मान्यतामा आधारित अमूल्य विचार र प्रेरणादायी मार्गदर्शन प्रदान गरी युवा पुस्तालाई उज्यालो भविष्यतर्फ डोर्याउन योगदान पुर्याउनु भएकोमा प्रदेश युवा परिषद बागमती तपाईंप्रति हार्दिक आभार व्यक्त गर्दछ। 28 वैशाख 2082, हेटौँडा मकवानपुर। सन्तोष चौलागाई, कार्यकारी उपाध्यक्ष, प्रदेश युवा परिषद बागमती। यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म सन्तोष चौलागाईज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन म रमेश अधिकारीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म उज्जवल आचार्यज्यू, सामाजिक सञ्जाल विज्ञलाई अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन साइबर सुरक्षा विज्ञ यस्मिन भट्टराईज्यूलाई अनुरोध गर्दछु र वितरण गरिदिनु हुन सन्तोष चौलागाईज्यूलाई अनुरोध गर्दछु। यो सेसनलाई हाम्रो आजको दोस्रो महत्त्वपूर्ण डिजिटल लिटरेसीको सेसनलाई सञ्चालन गरिदिनु हुने सौगात गौतमज्यू सञ्चारकर्मीज्यूलाई यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब यसपछि हामी एउटा फोटो खिच्नेछौँ अतिथिज्यूहरूसँग। उपाध्यक्षज्यू, आयोजक र अतिथिज्यूहरूलाई म फोटो सेसनको लागि अनुरोध गर्दछु। यसपछि हामी सफलताको कथामा जानेछौँ। तपाईँहरूका पनि सफलताका कथा छन् भने हामीलाई लेखेर दिनुहोला, हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ अथवा तपाईँ आफैले भन्न सक्नुहुनेछ।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नशा नशामा जोस भर, नशा नशामा जोस भर, नशा नशामा जोस भर। युवा नै त्यस्तो।